पृथ्वी लगायत अरू सबैले गर्छन् भन्ने कुरा। निकोलस कोपर्निकस कहिले ल्याए? हो, यस्ता क्वेसनहरू इक्जाममा आइरहने क्वेसनहरू हामीले ख्याल गर्नुपर्छ। ल, पृथ्वीको वार्षिक गतिले परिक्रमण भन्छ, रिभोल्युसन भनिन्छ। यो समय 365 दिन 5 घन्टा 48 मिनट 45 सेकेन्डको हुन्छ। हेर्नुहोस्, पृथ्वी सूर्य यहाँ छ, अब यो होइन पृथ्वी चार परिक्रमा गर्नु पर्यो भन्दा त यता पनि पृथ्वी छ, यता पनि पृथ्वी छ, यता पनि त पृथ्वी छ होइन। यसरी चाहिने कुरो बुझ्नु भने यसरी यहाँ भएको अवस्था नाच्दै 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 फेरि यहाँ आयो, यहाँ फेरि यसरी गर्दा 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 अब यसरी एक चक्कर मार्नको लागि हामी एक वर्ष भन्छौँ। एक वर्षमा अर्थात् 365 दिन 5 घन्टा 48 मिनट 45 सेकेन्ड। यो पनि एकदमै के छ त इम्पोर्टेन्ट छ, इक्जामको पोइन्ट अफ भ्यूले एकदमै सोधिरहेको हो। अब हामी सरस्वती के लाग्छ भने एक वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ हामी भन्छौँ। तर बाँकी जुन यो बच्यो नि 5 घन्टा, हेर्नु त 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड जुन बढी हुन्छ नि, यहाँ भनेछ 365 दिनको एक वर्ष मान्ने गरिन्छ, जसले सौर्य सम्वत भयो। अब सौर्य सम्वत र सौर्य दिन हामी सम्झिनुपर्छ है। कहिले इक्जाममा सौर्य दिन भनेको 24 घन्टाको समय हो है, 23 घन्टा 56 मिनट 45.51 सेकेन्ड हो है। सौर्य सम्वत भनेको 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड हो। यसलाई के भन्छ? सौर्य सम्वत भन्छ। तपाईँले सौर्य सम्वत र सौर्य दिन है इक्जाममा चाहिँ सोध्न सक्छ कि यो के हो कसो हो भन्ने कुरा आउँछ है। अब म चाहिँ लगभग 12-13 वर्षको लोकसेवाको तयारीको क्रममा, पढाउने क्रममा हुँदाखेरि विभिन्न समयमा चाहिँ लोकसेवा आएका क्वेसनहरूको प्याटर्नहरू कस्ता आएको छन् भन्ने कुरा तपाईँहरूलाई मैले भनिदिन्छु एकदमै इमान्दारीका साथ। तपाईँले क्याचअप गर्न सक्नु पर्यो है। त्यो गर्यो, त्यो अगाडि बढ्यो, त्यो हे ठिकै छ, क्लास सिएछ कि घर बसाउन, मेरो दसैँ मेरो तिहार, अब तिहार छ जाने हो के अरे के खेल्न रे, भैलो खेल्न जाने हो, भैँसी रे भन्ने हो, त्यस्ता मान्छे, ए देउसी रे भैँसी भनेर भएन होइन हो। त्यसो बिहा अब मङ्सिरको महिना आउँछ, बिहामा छौँ, भोजमा जाउँ, भतेरमा जाउँ, नो, सबै परित्याग गर्नु, सेक्रिफाइस। लोकसेवा तयारी भनेको सेक्रिफाइस गरेको नाम हो, त्याग, तपस्या र बलिदान है। त्याग गर्नु पर्यो भन्नुभयो नि। साथीहरू भन्छ नि, ए यसले त खुब मात्तिएछ है, बोल्दैन, चिन्दैन, मतलब छैन भन्छ। भन्न दिनुहोस्, भन्न दिनुहोस् तिनीहरूलाई है। आइदिएन, घमण्डी भयो भन्लान्, बोल्दै बोल्दैन आजकल, खुब पढेछ, के के गरेछ भने भन्लान्। गुप्तवास हो कि ऋषि मुनिहरूले तपस्या गर्थे नि पहिला जङ्गलमा गएर, अनि आशीर्वाद पाउँथे ब्रह्माजी, तथास्तु हुन्थ्यो भन्थेन हो। त्यसो तपाईँले एकदमै लाग्नुभयो भने लोकसेवाले तपाईँले तथास्तु जागिर खान आओ आओ भन्छ है। त्यसैले त्यो क्यापेबल हुनको लागि तपाईँले सेक्रिफाइस गर्नै पर्छ है। नादाहरूलाई सेक्रिफाइस गर्नुहोस्, भले रिसाउन् छोडिदिनुहोस्, मतलब छैन। तपाईँको नाम निस्किएपछि तिनी मान्छेहरू कङ्ग्रेचुलेसन नानी भन्न छ, नाना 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 बाबु भन्छन् है। त्यसैले आफ्नो वेमा अटल रहनु नै राम्रो हो है त। ओके, अब हेर्नु त के भन्छ त भन्दाखेरि 365 दिनको नर्मली 1 इयर हुन्छ भनेर हामी थाहा पायौँ। तर जुन यो 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड छ नि, यो सेकेन्ड प्रत्येक 4 वर्षमा थपिँदाखेरि एक दिन बराबरको समय हुन्छ। त्यो एक दिन बराबरको समयलाई हामीले चाहिँ के एक दिनको जुन समय थप हुन्छ त्यसैलाई हामी लिप इयरमा चाहिँ भन्छौँ है। भनेपछि अरू नर्मल इयर भनेको 365 दिनको हुन्छ, लिप इयर भनेको कति दिनको हुँदो रहेछ? 366 दिनको हुन्छ भनेर भन्नु पर्यो है। क्लियर छ नि? मैले भनेको थिएँ एउटा मान्छेले मेरो छोराको अथवा मेरो छोरीको बर्थडे 4 वर्षमा मात्रै एकचोटि मनाउँछु भनेर भन्यो भने that date is February 29, किनभने प्रत्येक नर्मल इयरमा फेब्रुअरी महिना 28 को मात्र हुन्छ होइन। तर लिप इयरमा फेब्रुअरी महिना कतिको हुन्छ? 29 को हुन्छ। फेब्रुअरीको मात्रै छ, अरू चाहिँ 30 31 30 31। नेपाली जस्तो होइन, 31 पनि हुने, 32 पनि हुने, अनि 29 पनि हुने। नेपाली जस्तो साइन्टिफिक, नेपाली साइन्टिफिक छैन।
है। कुनै भर छैन यसको, कहिले 31 हुन्छ कहिले 32 हुन्छ, तर यसको एकदमै universal truth, sun rises in the east भन्छ नि, त्यस्तै यो चाहिँ क्यालेन्डरमा 30 31 को हुन्छ। फेब्रुअरी महिना 28 र 29 हुन्छ। 28 भनेको नर्मल इयर, 29 भनेको लिप इयर भनेर बुझ्नु पर्यो। त्यही भएर उसले 4 वर्षमा एकचोटि आउँछ भनेर भनेको है, बुझ्नुभयो नि। ल सूर्यको त्यसपछि अब यो सूर्यको परिक्रमा गर्दा पृथ्वी कहिले परिक्रमा गरिरहेको छ नि, यसरी गरिरहेको छ गणेश भगवान्ले पार्वतीको शिवलाई परिक्रमा गरे जस्तै के। यहाँ त परिक्रमा गर्ने समय ठाउँ पनि छैन है। मैले परिक्रमा गरेँ तपाईँहरूलाई मैले गीतमा गीतहरू पनि छ, फर्मुलाको गीतहरू छ कि होइन, कविता छ, गीत छ जिकेमा त। ती गीतहरू अब हामीले कुनै ऊ पढ्नु पर्यो सूत्र अथवा ऊ गर्नु पर्यो भन्दाखेरि कुनै कुनै चाहिँ सूत्रको व्याख्या मैले यसरी गरिदिन्छु कि त्यो तपाईँलाई गीत स्टाइलमा गएर चाहिँ कण्ठ सजिलै भइहाल्छ कि है। सूत्र बनाएर पढ्ने, पढाइ पुगिसकेपछि है, अहिले होइन, पढाइ पुगिसकेपछि। तर मेरो सूत्र चाहिँ सिम्पली छ, तपाईँले गीत गुनगुनाउनुहुन्छ नि, ए गीत गाता चल ओ साथी भने जस्तै अब यस्तै यस्तै गीतहरू सामान्य गीतहरू हुन्छ, तपाईँले चाहिँ यसो एक दुईचोटि गाएपछि क्लियर गरिहाल्छ, जिके मास्टर छन्। ओके, अब सूर्यको परिक्रमा गर्दा कहिले नजिक कहिले टाढा हुन्छ पृथ्वी है, पृथ्वी कहिले टाढा हुन्छ कहिले नजिक पुग्छ, बुझ्नुभयो नि। सूर्यबाट टाढा हुँदा यसको अधिकतम दूरी हेर्नु त, सूर्यबाट यो फोहोर भयो है, हेर्नु त के भन्छ भने सूर्यबाट टाढा हुँदा यसको अधिकतम दूरी कति करोड किलोमिटर, 15.21 करोड किलोमिटर हुन्छ। भनेको मानव यो सूर्य यहाँ छ, पृथ्वी अब यसै अन्डाकारबाट पनि गरिरहेछ, कहिले टाढा हुन्छ एकदमै, कहिले चाहिँ एकदमै नजिकको पोइन्ट, अब यो नजिक देखाए पनि अलिकति नै छ, नजिक हुन्छ। अब यो 4 जुलाई भनेको छ भन्न त, तर कहिले यो 3 जुलाईमा पनि पर्छ, कहिले 4 जुलाईमा पर्छ, एकुरेट छैन यसको है यो गर्नेमा। तर तपाईँले के बुझ्नु भने यसलाई क्वेसन के सोधेको छ भने अफिसरमा सोधेको छ है, खट्टा मानिसमा आइसकेको छैन, तर आउनु सक्छ भविष्यमा है। त्यसले गर्दाखेरि हामी तयार हुनु पऱ्यो नि त, हामी त तयार हुनु पऱ्यो। त सूर्यबाट टाढा हुँदा यसको अधिकतम दूरी यति किलोमिटर छ, जसलाई अफेलिन भनिन्छ है। यो भनेको सूर्यबाट पृथ्वी एकदमै टाढाको अवस्थामा पुग्नु हो, टाढाको अवस्थामा पुग्नु हो भने नजिकको दूरी भनेको कति छ, 14.70 करोड किलोमिटर छ। लगभग लगभग 3 जनवरीको दिन हुन्छ, तर यो कहिलेकाहीँ घटबड कुनै वर्ष 2 अथवा 4 हुनसक्छ होइन, त्यसैले यही सोध्छ भन्ने छैन। तर यो चाहिँ टाढालाई कति र नजिकलाई के भनिन्छ भन्ने कुरा पनि हामीले चाहिँ जान्नुपर्ने हुन्छ है। सूर्यबाट पृथ्वीले सूर्यको परिक्रमा गर्ने क्रममा कहिले एकदमै टाढा पुग्छ, कहिले एकदमै नजिक पुग्छ। नजिकलाई के भन्ने, कति किलोमिटर नजिक, र टाढालाई के भन्ने, कति किलोमिटर टाढा भन्ने कुरा हामी जान्नुपर्ने हुन्छ है। ल यति अब यहाँ देखाएको छ। अब मैले दिनरात बराबर हुने देखाउँछु। यो चित्र हेर्नु त, यो चित्र हेर्नु त, यो परिक्रमा गरिरहेको छ 21 मार्च, यहाँ हेर्नुहोस् है, 21 मार्च र 23 सेप्टेम्बरको कुराहरू गरेको छ। हामीलाई थाहा छ 21 मार्च र 23 सेप्टेम्बरमा दिन रात के हुन्छ, बराबर हुन्छ है। जस्ट सूर्य बिचमा छ, जुन पाटोमा यो हो हाम्रो भूमध्य रेखा, यो सेतो सेतो देख्नु भएको छ नि, यहाँ सेतो देख्नुभयो, यहाँ सेतो देख्नुभयो नै, के अरे कहाँ गयो, ए यहाँ सेतो देख्नुभयो, यहाँ सेतो देख्नुभयो। जहिले पनि भूमध्य रेखामा सूर्यको प्रकाश सिधा पर्छ, सूर्यको प्रकाश भूमध्य रेखामा के पर्छ त, सिधा पर्छ है। भूमध्य रेखामा सूर्यको प्रकाश सिधा पर्ने भएको कारणले गर्दा त्यहाँ अत्यधिक गर्मी हुन्छ है, गर्मी हुन्छ, तातो। हामी गयो भने त के हुन्छ, मकै पोले जस्तै ज्यान चाहिँ तपाईँको मालदिप्सको मान्छेहरू हेर्नु त, अफ्रिकाका हेर्नुहोस् हप्सीहरू, नेग्रोज are होइन, ब्ल्याक्स, ती मान्छेहरू किन भन्दाखेरि त्यही भूमध्य रेखाको वरिपरिको एकदमै गर्मी हावापानीमा भएका मान्छेहरू हुन् तिनीहरू, एकदम अत्यधिक गर्मी। हामीले त अलिकति ओहो कति फ्यान चलिरहेछ होइन, अब तिनीहरू त अब अत्यधिक गर्मी, किन सूर्यको प्रकाश सिधा पर्छ। हामी कहाँ सूर्यको प्रकाश सिधा पर्ने भनेको कहिले हो? कहिले हो? उत्तरी गोलार्धमा सूर्यको प्रकाश सिधा कहिले पर्छ?
21 जुनमा। 21 जुन भनेको कहिले हो? त्यही जेठ असाढमा हो नि, होइन? हो नि। अब हेर्नु त, बाफरे, जेठको तपन गर्मी, यहाँ बाटो होइन, हिँड्दा हिँड्दा फेन्ट होइन, सोध्नु त, यस्तो अवस्था त त्यहाँ सधैँ हुन्छ। कल्पना गर्नुहोस् त, होइन? भूमध्य रेखामा सूर्यको प्रकाश सिधा पर्ने भएको हुनाले त्यहाँ गर्मी पनि हुन्छ, पानी पनि पर्छ होइन। त्यो ब्राजिल एरिया, त्यो ब्राजिलको त अब तपाईँलाई मैले भन्छु भूमध्य रेखामा पर्ने देशहरूको नाम सोधिन्छ इक्जाममा, अफिसरमा सोधेको छ, अब सुब्बामा पनि सोध्न सक्छ। अनि त्यही त कहाँबाट आयो भन्ने भन्छन् नि, क्वेसन कहाँबाट आयो भन्ने भन्छन् ती कुराहरू। अब 21 मार्च र 23 सेप्टेम्बर, यो जति सूर्यको पाटो जति यहाँ चाहिँ यहाँ परेको छ त्यति उताको पाटो पर्दैन। त्यसले गर्दाखेरि जति यहाँ यता दिन भयो, उता रात भयो। त्यति यहाँ यता हेर्नु त, यो कालो देख्नुपर्छ नि, सूर्यको अगाडिको भाग उज्यालो छ, दिन छ, यताको रात छ, अर्थात् दिन रात बराबर हुने अवस्था हो। यो भनेको हेर्नु त, यो पृथ्वी यसरी नाच्दै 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 जाने त हो नि, होइन? अब यो हेर्नु त, यो नर्थ पोल हो, यो साउथ पोल हो। साउथ पोलमा के छ? उज्यालो छ, नाचिरहेछ, उज्यालो छ। तर यहाँ के छ त? नर्थ पोलमा सूर्यको प्रकाशै परेको छैन। यदि पृथ्वी सिधै स्ट्रेट भइदिएको भए, यसरी भइदिएको भए, यसरी भइदिएको भए दिन रात घटबड हुने चान्सै हुन्थेन। तर पृथ्वी कति डिग्री कोण बनाएर के आफ्नो अक्षमा झुकेको छ? 23.5 डिग्री। त्यही भएर अब यो नर्थ पोल यहाँ भयो, साउथ पोल यहाँ भयो है। त्यसले गर्दाखेरि हामी के देखिरहेको छौँ भने अब यहाँ नर्थ पोल, यो साउथ पोल हो। अब यो नर्थ पोलमा चाहिँ सूर्यको प्रकाश परेको छैन, साउथ पोलमा परेको छ। साउथ पोल अब अहिले हामी कहाँ जाडो हुँदै गएको छ, हामी कहाँ के हुँदै गएको छ? जाडो हुँदै गएको छ, होइन? अस्ट्रेलियातिर के भइरहेछ अब? अब उनीहरूको साउथ पोलमा छन् तिनीहरू, अब उता गर्मी भइरहेको छ, अब गर्मी सुरु भयो, उनीहरूतिर गर्मी सुरु हुन्छ, हामी कहाँ जाडो सुरु हुन्छ। हामी कहाँ गर्मी सुरु हुँदा उनीहरूका जाडो हुन्छ, किनभने उनीहरू साउथ पोल नजिक छन्, हामी नर्थ पोल नजिक छौँ है। कुरो बुझ्नुभयो नि? त्यसले गर्दाखेरि यस्तो भएको अवस्था हो। त्यस्तै यहाँ हेर्नु त, यो नर्थ पोल, यो साउथ पोल, यतापट्टि हेर्दाखेरि के भयो? नर्थ पोलमा उज्यालो छ, नर्थ पोलतिर, नर्थ पोल पुरै सूर्यको प्रकाश पर्छ, तर साउथ पोलतिर सूर्यको प्रकाश पर्दैन। त्यही भएर चाहिँ अब नर्थ पोल नजिक नजिक हामी छौँ, त्यो भने 21 मार्च लेखेको छ, 21 जुन हो होइन? 21 जुनको दिन अब के हुन्छ त भन्दाखेरि हामी कहाँ नर्थ पोल, स्पेसली नर्थ पोलतिरका मानिसहरू गर्मी महसुस गरिरहेको हुन्छन्, सूर्यको प्रकाश सिधा परिरहेको हुन्छ कि। अहिले सिधा कहाँ कहाँ पर्छ भने तपाईँलाई देखाउँछु है त, पहिला बुझ्नु पर्यो है। बुझेपछि तपाईँले ए यस्तो रहेछ नि भनेर भन्नुहुन्छ। मेरो क्लासमा पर डे नयाँ कुराहरू तपाईँले थाहा पाउनुपर्छ र तपाईँले पनि नयाँ कुराहरू प्रत्येक दिन चाहिँ जिकेको तयारी, समसामयिकको कुराहरू गर्नुहुन्छ है। समसामयिकको नोट सबैले बनाउनु भयो र कपी किनेर समसामयिक भनेर लेखिहाल्ने अन्टक्क। हामी पढ्दा त्यसो समसामयिक कपी त 4-5 वटा फालियो, नपढ्ने मान्छेले ओहो सर कति राम्रो भयो, हामी फालेको, उनीहरूले ओहो सर कति राम्रो छ दिनुहोस् त मलाई, ए लैजा यार, प्रतिस्पर्धी त होस् तर के गर्ने लैजा भनेर दियो, कहाँ निस्कन्छ तिनीहरूको नाम होइन है त। बुझ्नु भने त्यो हो, बुझ्नुभयो? यसरी यो राउन्डिङ गरिरहेको हुन्छ। 21 मार्च र 23 सेप्टेम्बरको दिन के हुन्छ त? दिन रात बराबर हुन्छ। 21 जुनमा सूर्यको प्रकाश उत्तरी गोलार्धतिर पर्ने भएको हुनाले यहाँ के हुन्छ त? उत्तरी गोलार्धमा गर्मी बढी हुन्छ। तपाईँले ख्याल गर्नुभएको छ, सूर्य उदाउँदाखेरि कहिले उत्तर र पूर्वको कुनामा उदाउँछ, कहिले चाहिँ पूर्व र दक्षिणको कुनामा उदाउँछ। आज बिहान ख्याल गर्नुभयो सूर्यको कताबाट उदाइरहेको छ? यो कुनाबाट कि यो कुनाबाट? यता पण्डितहरूले धर्मशास्त्रले के भन्छ? उत्तरायण र दक्षिणायन भन्छ कि के भन्छ? उत्तरायण र दक्षिणायन। उत्तरायण भनेको सूर्य उत्तर उत्तर हुँदै जानु। अब माघे सङ्क्रान्तिसम्म सूर्य दक्षिण, माघे सङ्क्रान्ति पछि फेरि सूर्य कता लाग्छ? बिस्तारै यता उत्तरतिर लाग्छ है। कुरो बुझ्नुभयो नि? त्यो हामी खान्छौँ नि त्यो माघे सङ्क्रान्तिमा के अरे के खान्छौँ अरे? तरुल खान्छौँ, जाडो खुब हुन्छ नि त्यति बेला। अनि त्यो पहिला पहिलाका मान्छेहरूले त त्यस्तै कल्चर बनाइदिए, त्यो कल्चर पनि त राम्रो लाग्छ नि त कुनै पनि है। ल म धेरै गफ गरिनँ। 21 मार्च र 23 सेप्टेम्बर तपाईँले यहीँ हेर्नुभयो।
अब त्यो कहिले पर्छ भनेको, कुन तिथि पर्छ भनेको, अब यो मैले भनिनँ 22 डिसेम्बर होइन त। 22 डिसेम्बरमा के हो त? एकदमै छोटो दिन। यहाँ चाहिँ उत्तरी गोलार्धमा तपाईँको उत्तरी गोलार्धको धेरै पाटोहरू यहाँ नर्थ पोल छ, साउथ पोल छ। अब यो घुम्न त घुम्छ, तर धेरै जसो चाहिँ यतातिर घुम्ने भयो हुनाले 22 डिसेम्बरमा उत्तरी गोलार्धमा दिन के हुन्छ? छोटो हुन्छ। यता दिन छोटो, उता दिन लामो, उता दिन लामो, यता दिन छोटो। नर्थ पोल र साउथ पोल कुरा त्यही हो है। अब यी कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि अब यो चित्रहरू हेर्नुभयो, अब यो समर सिजन स्प्रिङ सिजन यसै गरेको छ। ल भूमध्य रेखा, भूमध्य रेखाहरूको बारेमा हामी चर्चा गर्छौँ। भूमध्य रेखा भनेको मैले भनिसकेँ तपाईँलाई, भनिनँ? पृथ्वीलाई दुई बराबर भागमा विभाजन गर्ने गरी पृथ्वीको मध्य भागमा पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ। भूमध्य रेखामा सूर्यको प्रकाश के पर्छ? सिधा पर्छ है। अब यो भूमध्य रेखा हो, यो लाइन भूमध्य इक्वेटर पनि भन्छ, यसलाई भूमध्य रेखा पनि भन्छ, अनि 0 डिग्री अक्षांश रेखा पनि भन्छ। यो देशान्तर रेखा हामी देखिरहेछौँ। यो उत्तरी ध्रुवदेखि दक्षिण ध्रुव यहाँ देखिएन, योदेखि यहाँबाट एउटा खिचिएको लाइन के भयो होइन, यो चाहिँ खिचिएको छ। त्यसपछि यसलाई यसरी गरेर खिचिएको छ। अक्षांश देशान्तरको बारेमा हामीले छुट्टै चाहिँ मैले तपाईँहरूलाई भन्छु। अब अर्को कुरा यो अक्षांशको यो कुराहरू हामी जान्नु पर्यो। यो इक्जाममा एकदमै सोधिरहने क्वेसन हो। तपाईँले यहाँ हेर्नु त देखिरहनु भएको छ, 66.5 डिग्रीको अक्षांश रेखा, 23.5 डिग्रीको अक्षांश रेखा, 0 डिग्री अक्षांश रेखा, 23.5 डिग्रीको अक्षांश रेखा र 66.5 डिग्रीको अक्षांश रेखा है। यहाँ पनि 23.5 छ, यहाँ पनि 23.5 छ। के हो यो? यो भनेको भूमध्य रेखाभन्दा माथिको उत्तरी अक्षांश रेखा भन्छ, भूमध्य रेखाभन्दा तलकोलाई के भन्छ त? दक्षिणी अक्षांश रेखा भनेर भन्छ है। अब यहाँ हेर्नु त, अब यसलाई आर्कटिक सर्कल भन्छ, ट्रोपिक अफ क्यान्सर भन्छ, इक्वेटर भन्छ, ट्रोपिक अफ क्याप्रिकोन भन्छ होइन, इङ्ग्लिसमा पनि छ, एन्टार्क्टिक सर्कल भन्छ। अब जब चाहिँ अब कस्तो हुन्छ भने पृथ्वी घुमिरहेको अवस्थामा सूर्यको प्रकाश चाहिँ जहिले पनि कहाँ पर्छ त भन्दा कहाँ पर्छ? यसैको वरिपरि पर्छ है, यसैको वरिपरि पर्छ। तर जब सूर्यको प्रकाश सिधा यो ठाउँमा पर्यो, कहाँ पर्यो? हो, यसलाई के भनिन्छ त भन्दाखेरि कर्कट रेखा भन्छ। के भन्छ? कर्कट रेखा। अनि सूर्यको प्रकाश जब यहाँ सिधा पर्छ, यहाँ त पर्छ पर्छ, तर पृथ्वी घुम्ने क्रममा, यसरी घुम्ने क्रममा कहिले चाहिँ अब हामीलाई जाडोमा आगो ताप्न लागि कहिले चाहिँ ज्यान तताउनु पर्यो भने यसो सेक्छौँ नि होइन, कहिले अनुहारमा हात गर्छौँ नि होइन। हो त्यस्तै हो, यो घुम्ने क्रममा के हुन्छ भने त्यो स्टाइल त्यस्तै छ, पृथ्वीको बनोट नै ठ्याक्कै घुम्दैखेरिमा कहिले यो पाटोमा चाहिँ सूर्यको प्रकाश सिधा पर्छ, कहिले यो पाटोमा सिधा प्रकाश पर्छ। त्यसैले यो जब 23.5 डिग्रीको अक्षांश रेखामा सूर्यको प्रकाश सिधा पर्छ भने त्यति बेला हामी उत्तरी गोलार्धमा बसेको छौँ। हामी कहाँ छौँ त भन्दाखेरि हामी यो 0 भयो होइन, अब यसलाई 0 भयो, यसको यो पनि 0 डिग्री देशान्तर हो, यो चाहिँ 0 डिग्री अक्षांश रेखा हो। अब नेपाल कहाँ छ त भन्दा 23.5 भन्दा माथि छ होइन। हामीले थाहा छ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री कति छ त्यो अक्षांश देशान्तर नेपालको भूगोल पढ्दाखेरि पढाउँदा 80 4 88 12 होइन, देशान्तरमा कति 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट देशान्तर हो होइन। अनि अक्षांशमा 26 डिग्रीबाट सुरु छ होइन, 26 डिग्री कति मिनट? ल ठिकै छोडिदिनुहोस्, अहिले काम छैन त्यसको है। जुन सिरियल बाई हामी जान, मैले भन्नु जहाँ हामी पढ्छौँ त्यहाँ एकदमै टोटल्ली माइन्ड, फेरि ए घर के गरे होला नि है, साथी चाहिँ यहाँ कोठामा रुम होइन राख्यो कि राखेन घुम्न गयो, त्यो होइन। क्लासमा एकदमै टोटली मुड यसैमा चाहिँ तपाईँहरू सेन्ट्रलाइज हुनु पर्यो है, अनि बल्ल बुझ्नुहुन्छ, न त ध्यान यताउता भयो। क्लास एक दिन मिस भयो भने कलेजको क्लास होइन यो, फेरि कलेजको क्लास होइन। तपाईँले यही कुरा हेर्नुहुन्छ र यहाँ बुझ्नुहुन्छ, अनलाइन र फिजिकलमा यही फरक छ है। इन्ट्रेक्सन दोहोरो इन्ट्रेक्सन हुनु पायो, अनलाइन हेर्नु है, ओके। तर यो पढेपछि फेरि तपाईँले चाहिँ हेर्नुभयो भने रिकल हुन्छ, रिकल हुनु जरुरी छ। लोकसेवा पास गर्ने रिकल अनिवार्य हो। ल अब मैले के भने कर्कट रेखा र मकर रेखा जुन मैले देखाएँ नि, जब कर्कट रेखामा 23.5 डिग्री अक्षांश रेखामा सूर्यको प्रकाश सिधा पर्छ भने त्यस्तो अवस्थामा सूर्यको प्रकाश कर्कट रेखामा पर्छ। कहाँ पर्छ? कर्कट रेखा। त्यो भनेको कहिले हो त भन्दाखेरि 21 जुनको अवस्था हो। कहिले हो? हो, 21 जुनमा सूर्यको प्रकाश कहाँ पर्छ भनेर सोधिदिन्छ। कहाँ पर्छ? कर्कट रेखामा पर्छ। कति डिग्री रेखामा पर्छ? 23.5 डिग्री उत्तरी अक्षांश भन्नु पर्यो, फेरि दक्षिणी अक्षांश आउला अनि ट्याक्कै लेखिदिनुहुन्छ, ट्याक्क टिक लगाइदिनुहुन्छ, अनि लास्टमा ए यो त दक्षिणी पो रहेछ, हुनुपर्ने के उत्तरी। विद्यार्थी यसरी पनि फेल हुन्छ है, एकदमै ख्याल गर्नुपर्छ है, एकदमै प्र्याक्टिस मेक्स अ म्यान। तपाईँले इक्जाम यहाँ हुन्छ होला नि होइन, इक्जाम हुन्छ नि, त्यो इक्जाममा चाहिँ त सहभागिता चाहिँ जनाउनुपर्छ है। इक्जाममा सहभागिता जनाएको धेरै बेटर, किनभने इक्जामले तपाईँलाई तिखार्ने हो। क्लासमा पढेको कुराहरूलाई अनि यो क्लास बाहेकका कुराहरू पनि जान्नु पर्यो फेरि है। यही क्लासमा मात्रै डिपेन्ड भयो भने भइहाल्यो होइन है। हामी त यसो चाहिँ प्रतिस्पर्धीहरूलाई हेर्नको लागि मात्रै जान्थ्यौँ, प्रतिस्पर्धीको लागि हेर्न के रहेछ, हामी त कर्मचारी मान्छे छुट्टी नै दिन्थेन। यसो चाहिँ अब अफिसरको तयारी काठमाडौँ यसो एक दुई दिन यसो डुल्यो, अनि कस्ता कस्ता प्रतिस्पर्धी अनि नाडी छाम्यो तिनीहरूको, ए मभन्दा त ठिकै रहेछ, यसलाई म परास्त गर्छु, नाडी छाप्नलाई क्लासमा गइन्थ्यो त्यो। अब अहिले त प्रतिस्पर्धाहरू बढिसक्यो होइन। अब चाहिँ हामी चाहिँ हुन त फेसबुकमा आउँछ, भाइरल हुन्छ, क्लासै नगइकन पनि नाम निकाल्ने भन्छन्, कसैले भन्दैन पास भयो भने ए क्लासमा गएर नाम निकालेको भन्दैनन् प्रायः जसो। अनि कसै कसैले के भन्छ, होइन म त केही थाहै थिएन लोकसेवाको बारेमा, भिनाजुले फर्म भरिदिनु भयो अनि किताब ल्याइदिनु भयो अनि पढेँ, एकैचोटि दिएको पहिलोचोटि दिएको नाम निस्के रहेछ, अन्तर्वार्तामा गयो, हा हो गरियो, सिफारिसै भइयो यार भन्नु भन्छ है। अफिसर सुब्बाहरू प्राय भनेको सुनिन्छ, सरासर गलत हो है, उनीहरू लाज लाग्छ भन्नलाई है। ए यत्रो वर्ष कोही कोही त भन्छ नि होइन, यो 81 सुरु भइरहेछ, म त 75देखि तयारी गर्दा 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 कहिले वैकल्पिक कहिले के गर्दा गर्दा कहिले कहिले सत्य कुरा कोही भन्छ, कोही बनावटी कुरा भन्छ होइन, त्यसै होस्। तर लोकसेवा पास गर्नु भनेको निरन्तरता नभई हुँदैन, कन्टिन्यू कन्टिन्यू। इक्जाम आउँछ अनि बल्ल पढ्छु हुन सक्दैन है। अहिले कुराहरू चाहिँ अपडेट गर्दै जाने अनि बल्ल राम्रो हुन्छ, नत्र हुनेवाला छैन। ओके है त। अब यो हेर्नुहोस्, अब यो तपाईँको मैले भने 21 जुनको कुरा बुझ्नु भने 21 जुन भन्ने बित्तिकै के बुझ्नु पर्यो? 23.5 डिग्री अक्षांश रेखा, 21 जुन कर्कट रेखा। सूर्यको प्रकाश सिधा कहाँ पर्छ? कर्कट रेखामा पर्छ। कर्कट रेखा के भनिन्छ? 23.5 डिग्री अक्षांश रेखा भन्छ। त्यो भने कहिले हो? 21 जुन हो। 21 जुनमा के हुन्छ? उत्तरी गोलार्धमा दिन लामो हुन्छ, फेरि दक्षिण नहोइन, उत्तरी गोलार्धमा दिन लामो हुन्छ। अनि हामी हाई गर्छौँ, जेठ महिनामा गर्दैनौँ, यो गर्मी उफ गर्मी कहिले जाला भन्छ, दिन लामो हुन्छ है। त्यस्तै ठिक उल्टो 23.5 डिग्रीको अक्षांश रेखा, दक्षिणी अक्षांश रेखा, त्यो भनेको मकर रेखा हो। के रेखा हो त? मकर रेखा हो। यो भनेको कहिले त? 22 डिसेम्बरको दिन। 22 डिसेम्बरको दिन ठ्याक्कै सूर्यको प्रकाश बिस्तारै, जस्तै हेर्नु त सूर्यको प्रकाश छ नि, यो सूर्यको प्रकाश यता यता र यता यहाँसम्म जान्छ, यता चाहिँ पर्दैन है। त्यही भएर यहाँ चाहिँ सूर्यको प्रकाश नपर्ने भएको हुनाले 6 महिना चाहिँ अब यहाँ पर्दाखेरि के हुन्छ, यहाँ पनि जान्छ, तर यहाँ टाढा हुन्छ, यो पाटोमा जान्न अँध्यारो हुन्छ है। अब मकर रेखा भनेको 23.5 डिग्री दक्षिण अक्षांश रेखा हो। यो अक्षांश रेखामा 22 डिसेम्बर को दिन सूर्यको प्रकाश सिधा पर्छ। यो सिधा पर्नु भनेको हाम्रो लागि दिन छोटो हो। कस्तो भाइ काम गर्दा गर्दा दिन नै गइयो, कति चाँडै साँझ हुँदो रहेछ आजकल, हात तेरिका केही गर्नै पाइन्न भन्छ नि गाउँघरका के है। यो मकर रेखा है त। जब यिनीहरू कहाँ चाहिँ सूर्यको प्रकाश सिधा पर्छ भने यिनीहरूको अब सूर्यको प्रकाश जहाँ सिधा पर्छ त्यहाँ गर्मी हुन्छ, होइन त्यहाँ गर्मी हुन्छ। यिनीहरू कहाँ गर्मी, हामी कहाँ जाडो भन्नुभयो नि। एकचोटि म यस्तै डुल्दै थिएँ होइन, गाउँका महिलाहरूले यसो गफ गरेका थिए, छोरीले चाहिँ कस्तो गर्मी छ अस्ट्रेलियामा, आगो लाएर पुरा के अरे जङ्गलका चाहिँ त्यो सब जनावरहरू कति मरेछन्, कङ्गारू धेरै हुन्छ अरे कि त्यहाँ है। अनि कङ्गारूहरू चाहिँ कति मरे, कति जनावरहरू मरे, कस्तो गर्मी छ उफ भनेर भनेका छन्। है हो, खै यस्तो जाडो छ, त्यो कुन दुनियाँ होला र, यहाँ त कस्तो जाडो छ, त्यहाँ त कुन दुनियाँ होला त्यस्तो है, कस्तो कस्तो, यहाँ जाडो छ त्यहाँ चाहिँ गर्मी हुन्छ होइन, अलिअलि घाम यहाँ आइदिए पनि हुन्थ्यो नि भनेर चाहिँ भयो। तिनीहरू बुझेनन्। म यसो सुने, मेरो कानमा ठक्कर खाएँ कि, अनि यिनीहरूलाई बिचरा होइन के थाहा, उत्तरी ध्रुवमा चाहिँ सूर्यको प्रकाश सिधा पर्दा उता जाडो हुन्छ होइन, के थाहा। मैले मनन गरेँ, मुसुक्क हाँसेँ, आफ्नो बाटो चल्दिएँ है त। ल ओके, ठिक छ, यहाँसम्म क्लियर भयो। कन्फ्युजन हुनु हुँदैन है। 21 मार्च, के सरी 21 मार्च 23 सेप्टेम्बर त पछि हो। अब दिन रात बराबर हुने कहाँ भन्दा दुई पटक त्यस्तो अवस्था आउँछ। कति पटक आउँछ? दुई पटक। दिन र रात बराबर हुने अवस्था दुई पटक आउँछ। मैले देखाइसकेँ अघि नै चित्रमा, आम्ने सामने टक्क। ल यहाँ क्यामेरामा छु नि, मेरै फोटो आयो होला होइन, त्यो सामने दुईचोटि आयो नि। त्यसैले 21 मार्च र 23 सेप्टेम्बरमा सूर्यको प्रकाश ठिक्क यहाँ, अरू अरू बेला त वरिपरि परिरहेको हुन्छ, त्यो दिन ठ्याक्कै यहाँ पर्छ। त्यसले गर्दाखेरि उत्तरी र दक्षिण ध्रुवमा दिन र रात के हुन्छ? बराबर हुन्छ है। बुझ्नुभयो? ल क्लियर छ? क्लियर हुँदै जानुपर्छ है। ओके ओके, अब यहाँ हेर्नुहोस्, अब त्यही कुरालाई मैले यहाँ भनेको छु। भूमध्य रेखासँग समान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई अक्षांश रेखा भनिन्छ। अक्षांश रेखाहरू 180वटा हुन्छन्। अब हेर्नुहोस् है, अक्षांश रेखाहरू, अब यहाँ एउटा चित्र म बनाएर तपाईँलाई देखाउँछु। अक्षांश रेखाको कुरा हुन त यहाँ बनाउँदा ठिक हुन्छ नि होइन। यो के भयो त? 0 डिग्री, 0 डिग्री अक्षांश, राइट। यो 0 डिग्री अक्षांश रेखा हो। यो 0 डिग्री अक्षांश रेखाको माथि होइन, यसरी, अब यो त यसरी भयो नि, यो पुरै घुमेछ है, पुरै के घुमेछ? घुमेछ यसरी। पछाडि त कसरी घुमाउने हो, उताबाट घुमाउनु भएन है, यसरी है, यसरी गरेर यो 0 डिग्रीभन्दा माथि कतिवटा? 90वटा। यो 0 डिग्रीभन्दा तल कतिवटा? 90वटा। यहाँसम्म पुग्दा यो पोइन्ट त अलिक थेप्चिएको छ नि होइन, थाहा छ नि तपाईँहरूलाई के छ, थेप्चिएको छ। यो पोइन्ट पनि के छ, अलिकति थेप्चिएको, यो यहाँ छैन, यहाँ छ होइन, बुझ्नु भएको छ नि होइन। ल अब यता 90, तल पनि कतिवटा? 90 है। अब यहाँ बुझ्नुपर्ने जरुरी के छ भने अक्षांश रेखाहरू 0 डिग्री अक्षांश रेखाभन्दा माथि 90, तल 90 गरेर 180वटा अक्षांश रेखाहरू हुन्छन्। नम्बर 1। नम्बर 2, 0 डिग्री पनि त एउटा अक्षांश रेखा हो नि, यसलाई पनि इन्क्लुड गर्ने हो भने कतिवटा भयो भने त 90 प्लस 90 प्लस 1 कति भयो? 181 भयो। हेर्नुहोस् है, बडा गम्भीर छ क्वेसन, कस्तो सोध्छ, आँखा चिम्लेर 180 लगाउने कि अलिकति क्वेसन पढ्ने? हामीले क्वेसन पढ्दैनौँ, क्वेसन हामी पढ्दैनौँ, यसो हेर म त जानेछु भइहाल्छ, सुरु भइहाल्छौँ। हाम्रो विवेक प्रयोग गर्दैनौँ, प्रयोग विवेकको प्रयोग गर्नुपर्छ, क्वेसन पढ्नु पर्यो के भन्नु खोजेको छ। एकचोटि क्वेसन यस्तै आइदियो, 181 मागेको थियो, साथीहरूले 180 लाए, ए म त 100% मिलाएँ। गेटबाट निस्कँदै कति गरिस्? 100, म त 81 गरेँ यार, क्वेसन अलिकति यसो थियो घुमाएको हो, म त 180 गरेँ। ला एक स्टेप गर्दा एउटा गल्ती, अर्को स्टेप गर्दा अर्को गल्ती, गर्दा गर्दा घरसम्म पुग्दा माइनस, टाउको दुखाइ है। त्यही भएर पहिले के हुनु पर्यो भने एकदमै हामी पढ्नु पर्यो। यो अध्ययन नपुगेर हो के त्यो, त्यस्तो अध्ययन नपुगेर है। अब अक्षांश रेखाहरू के अरे 0 डिग्री अक्षांश रेखाको तल र माथि कतिवटा अक्षांश रेखाहरू हुन्छन् भनेर सोध्यो भने 180वटा हुन्छन् भन्न पाइयो, पाइएन? ल एउटा क्वेसन लेख्नु त, तपाईँहरूले चिप ल्याउनु पर्यो, अहिले चिप ल्याएर केही हुन्न, पछि इक्जाममा नहोस्। क्वेसन लेख्नुहोस् ल। अक्षांश रेखा, त्यो काट्नु त, त्यो काट्नु त, काट्नु त्यो अक्षांश रेखा काट्नु। के अरे उत्तरी ध्रुवमा रहेको अक्षांश रेखा तलको मध्ये तलको मध्ये कुन आकारको हुन्छ? कुन? मेरो आवाज त सुनिएछ नि हैन पछाडिसम्म? कुन आकारको हुन्छ? ल अब लेख्नुहोस् अप्सन क ख ग घ दिएर लेख्नुहोस्। कमा लेख्नुहोस्, कमा सरल रेखामा, सरल रेखा, सरल रेखा। अर्को लेख्नुहोस् वृत्ताकार, वृत्ताकार, वृत्ताकार। अर्कोमा लेख्नुहोस् बिन्दुमा सीमित, बिन्दुमा सीमित, सीमित। घमा लेख्नुहोस्, यसको फोन आयो, मेरो आयो क्या हो? मेरो त भाइब्रेसनमा हुन्छ, डिस्टर्ब म गर्दिनँ, मेरो कारणले कसैले डिस्टर्ब नहोस् भन्ने कुरामा म सचेत हुन्छु। लोकसेवा पढ्ने तयारी गर्ने मान्छेको एउटा त्यो पनि विशेषता हो। अर्को लेख्नुहोस् अर्धवृत्ताकार, अर्धवृत्ताकार है, अर्धवृत्ताकार। ल तपाईहरुले चाहिँ आफै मनमा नै सोचेर 30 सेकेन्डको टाइम दिन्छु, सोचेर कुन होला कुन होला भनेर एउटा टिक लाउनुहोस्, कसैको नदेखेर, कसैको नहेरेर, हेर्न परेन, कसैको नहेरेर आफ्नो मनले, अन्तरात्माले के भनेछ, तपाईँको अन्तर हृदयले के भनेको छ त्यही एउटा टिक लाउनुहोस्। अनि तपाईँले के टिक लाउनु भयो भनेर मैले जसले सोध्छु उसले मात्रै बताउने है। एउटा टिक लाउनु भयो, 30 सेकेन्डको टाइम भ्याइयो, भ्याइयो। इन टाइम जसले गर्छ, मेरो म सँगसँगै जसले बग्छ त्यसले प्रगति गर्यो, त्यो पनि हो। मैले यहाँ तपाईँलाई 25 दिनमा तपाईँको हरेक अनुशासनको कुराहरू यो कति दिनमा भ्याइन्छ, यो जिकेको पाटो, अनुशासनको पाटो बताइदिन्छु। ल अब म सोधौँ, सबैले टिक लाउनु भयो? ए बाबा गल्ती होस् न, हामी सिक्न आएको हो नि, आज गल्ती भोलि नदोहोरियोस्। ल हाम्रो चस्मा लाउने सरलाई म सोधेँ, खको के हो? वृत्ताकार। ल ठिक छ, तपाईँले वृत्ताकार लाउनु भयो, मैले चस्मैतिर ध्यान गयो है, पछाडि चस्मा, अर्धवृत्ताकार, अर्धवृत्ताकार। तपाईँले के भन्नुभयो? वृत्ताकार। उहाँले अर्धवृत्ताकार, के कम छु भन्ने पनि भयो होला। ठिक छ, अर्को चस्मा, ल चस्मा, आज चस्मैतिर गएँ म ध्यान मेरो। अर्धवृत्ताकार के खस्यो? अर्धवृत्ताकार मेरो यो खस्यो कि खस्यो? ल ए ल कोटको गयो रहेछ, धन्न यहीँ गयो, बाटामा गयो। ल ल अर्को चस्मा लाउनु, अर्धवृत्ताकार। ल यो अर्धवृत्ताकार पूर्ण वृत्ताकार भन्दा बाहेक कसैले टिक लगाएको छ? बाहेक। ल के रहेछ? बिन्दुमा सीमित भन्नुभयो, त्यो बाहेक कसैले? चारवटा अप्सन छ, एउटा म पनि भन्दिनँ भन्ने भएको छैन कसैलाई, एउटा त मिल्छ नि। ओके ल ठिक छ। ल तपाईँहरूको लगभग सबैजनाले प्रयास गर्नुभयो, त्यसको लागि धन्यवाद है। अब के रहेछ त भन्ने कुरा तपाईँलाई भन्छु है। अब तपाईँलाई थाहा छ है, अक्षांश रेखाहरू, अक्षांश रेखा यो सबभन्दा लामो अक्षांश रेखा भनेको यो हो, किनभने यो पृथ्वीको सबभन्दा फराकिलो ठाउँमा छ। सबभन्दा लामो अक्षांश रेखा भनेको कुन रहेछ? कुन रहेछ? लामो अक्षांश रेखा कुन हो? 0 डिग्री, जसलाई इक्वेटर पनि भन्छ अथवा भूमध्य रेखा। भूमध्य रेखा सबैभन्दा लामो अक्षांश रेखा हो, नम्बर 1। नम्बर 2 के भन्नुभयो? यो अक्षांश रेखाहरू जहिले पनि वृत्ताकार हुन्छन्। के हुन्छन्? वृत्ताकार हुन्छन्। अक्षांश रेखा के हुन्छन्? ठोक दिनुहोस्, वृत्ताकार हुन्छन्। अर्धवृत्ताकार किन लाउनु भयो? अलिक फरक गरौँ कि जस्तो लागेर गर्नुभएको होला जस्तो लाग्यो मलाई। अक्षांश रेखाहरू अर्धवृत्ताकार कहिले पनि हुँदैनन्। गाँठो पार्नुहोस्, कहिले पनि छ भने दिमागमा डिलिट गरिदिने। के गरिदिने? डिलिट गर्ने आजैदेखि है त। अब हेर्नुहोस्, तपाईँले म भन्दैछु, अब यो जति जति सुन्नु त, सबभन्दा लामो अक्षांश रेखा कुन मैले भने? 0 डिग्री हो। भनेपछि जब जब यता हामी बढ्दै जान्छौँ, यसको एरिया यताबाट आयो, साँगुर्दै गयो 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 होइन, यसरी गयो यसरी गयो, गर्दा गर्दा यो बिन्दुमा थेप्चिएको बिन्दुमा जाँदाखेरि अक्षांश रेखाहरू ओन्ली पोइन्टमा मात्र हुन्छ, यसको घुम्ने ठाउँ हुँदै हुँदैन। के हुँदैन? घुम्ने ठाउँ। जस्तै खिचिएछ नि, खिच्दै खिच्दै जाँदाखेरि यो थेप्चिएको हुनाले यहाँ चाहिँ यहाँभन्दा बाहिर अब तल खाल्डो पऱ्यो, सगरमाथा टुप्पोमा गयो होइन, नाच्न पाइन्छ त पाइन्न नि, यहाँ पो अलिकति पाइन्छ, नाच्न पाइन्छ भने जस्तै के कुरो बुझ्नु हो। त्यसैले अक्षांश रेखाहरू उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा they are only in point, केमा सीमित हुन्छन्? बिन्दुमा सीमित हुन्छन्। एउटा बिन्दु मात्रै हो। अक्षांश रेखाको अध्ययन, पृथ्वीको अध्ययन गर्नको लागि उत्तरी र दक्षिण ध्रुवमा जुन काल्पनिक रेखा, यो त रेखा त कोही धरतीमा खिचिएको त छैन, पृथ्वीको अध्ययन गर्नको लागि त्यो खिचिएको रेखा हो, त्यो रेखा चाहिँ काल्पनिक रेखा हो। गर्दा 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 यहाँ पुग्दाखेरि यिनीहरू बिन्दुमा सीमित छ। अब क्वेसन यहाँ आउँछ, के आउँछ भने उत्तरी र दक्षिण ध्रुवलाई होइन, उत्तरी र दक्षिण ध्रुवलाई समेत यदि हामी इन्क्लुड गर्ने हो भने अक्षांश रेखाहरू वास्तवमा वृत्ताकार कतिवटा हुन्छ भनेर सोध्छ क्वेसन। अब हामी के भने 90 90 181 भयो, 81 भयो, -2, यो वृत्ताकार हुन्छ त? हुँदैन। अझै कति भयो? 179। अप्सन यो पनि सोधेको छ एकचोटि, 179 सोधियो हेर्नुहोस् इक्जाममा। अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन्, पृथ्वीमा रहेका अक्षांश रेखाहरू पूर्ण वृत्ताकार कतिवटा रहेका छन् भनेर सोध्यो। पृथ्वीको अध्ययन गर्नको लागि बुझ्नुभयो नि हजुर? मैले भन्न खोजेको के भने क्वेसनको प्याटर्न जस्तो आउँछ, हामी हाम्रो बुझाइ त्यस्तै गर्नु पर्यो है। 0 भूमध्य रेखाभन्दा तल कतिवटा, माथि कतिवटा, कतिवटा हुन्छन्? 180वटा। भूमध्य रेखालाई पनि इन्क्लुड गर्ने हो भने कतिवटा? 128 1वटा, 181वटा। तर अब यहाँको त बिन्दुमा सीमित छन्, पूर्ण वृत्ताकार त छैनन् भने पूर्ण वृत्ताकार अक्षांश रेखाहरू कतिवटा रहेका छन् भनेर सोधियो भने अब हाम्रो दिमागमा त के चल्नु पर्यो? ए यसले त यो भनेर रहेछ, कहाँ जालिस मछली मेरै डढिया, छोड्दिन तलाई। अब ट्याक्कै यो जुन उत्तरी ध्रुव र दक्षिण ध्रुवमा रहेका छन् दुईटा अक्षांश रेखा, they are only limited in point, तिनीहरू बिन्दुमा मात्रै सीमित रहेको कारणले त्यसलाई अक्षांश त्यो रेखा भनेर चाहिँ भन्दैन है, उनीहरू बिन्दुमा सीमित छन्। अक्षांश त हो तर त्यो बिन्दुमा सीमित छ है। अक्षांश रेखा भनिए पनि त्यो चाहिँ पूर्ण वृत्ताकार पनि छैन, सरल रेखामा पनि छैन, केमा छ? बिन्दुमा सीमित छ। त्यसैले हामीले मेरो स्टाइल 181, 179 र 180 यो तिनटै हामी कतिखेर हामीले चाहिँ लाउने हो भन्ने कुरा हाम्रो दिमागमा ट्याक्क राख्नुपर्ने हुन्छ। तपाईँहरूले सुब्बालाई सोधेको छैन, तर अफिसरमा 179 र 180 के अरे 181 दुइटैको कुरा चाहिँ आइसकेको छ है, कुन कुन इक्जाममा मैले देखेको थिएँ। त्यसैले यतातिर ध्यान चाहिँ केन्द्रित गर्नुपर्ने भयो है त। बुझ्नुभयो? झन् पढ्दा झन् गाह्रो भयो क्या? ठिक छ नि? ओके, अब अगाडि बढौँ। के को एन्सर? बिन्दुमा सीमित भयो नि त त्यो। केमा उत्तरी ध्रुव र दक्षिण ध्रुवमा अक्षांश रेखा केमा सीमित हुन्छन्? अब केमा छन्? के आकारमा छन्? बिन्दुमा छन्। अरे बाबा, 10 चोटि मैले भनिसकेँ त्यो शब्द होइन? कुरो बुझ्नुभयो? ए बल्ल बुझे जस्तो लाग्यो कसै कसैले। ठिक छ, ठिक छ। मेरो सङ्गत गर्नुभयो भने फास्ट भइहाल्नुहुन्छ है। यो 25 दिनको सङ्गतले तपाईँहरूलाई एउटा वेबाट म पक्की सडकमा राखिदिन्छु कि तपाईँहरूलाई, कच्ची बाटोबाट पक्की बाटोमा पुर्याइदिन्छु अनि ल रन गर भन्छु म। ओके ठिक छ नि? ल हल्ला भयो के भयो, ठिक छ नि? क्लियर छ यहाँसम्म हामी? ओके अगाडि बढौँ। ल तिनै कुराहरू छन् यहाँ। अब यो हामीले कुरा गऱ्यौँ। अब यहाँ हेर्नु त अक्षांश रेखाहरू अब यहाँ आयो। अक्षांश रेखाहरू पूर्ण वृत्ताकार आकारको हुन्छ। के हुन्छ त? पूर्ण अक्षांश रेखाहरू पूर्ण वृत्ताकार है। देशान्तर रेखा पूर्ण वृत्ताकार हुँदैन, अर्धवृत्ताकार है। के हुन्छ? अहिले देशान्तरको कुरा आउँछ, म देखाउँछु। अक्षांश रेखा पूर्ण वृत्ताकार हुन्छ। अक्षांश रेखाहरू एक एक डिग्रीको फरकमा खिचिएको हुन्छ। कति डिग्रीको फरकमा? एक एक डिग्रीको। अर्थात् यो जुन छ यहाँ छ यो 0 हो, अनि अर्को 1 होला होइन, अनि गर्दा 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 यहाँसम्म कतिवटा? 90वटा। 90वटा, प्रत्येकको डिस्टेन्स कति? 111 किलोमिटर। कति? ओ त्यसैले अक्षांश रेखाले के बताउँदो रहेछ हो? दूरी। अक्षांश रेखाले के बताउँदो रहेछ? दूरी है। अक्षांश रेखाको दूरी, एउटा अक्षांश रेखादेखि अर्को अक्षांश रेखाको दूरी 111 किलोमिटर हुन्छ है। अब इक्वेटरबाट जति जति हामी यता आउँछौँ त्यति त्यति अब एउटा 1 2 3 गर्दै जाँदाखेरि त्यो दूरी चाहिँ बढ्दै जान्छ होइन, बढ्दै जान्छ। अक्षांश रेखा, उत्तरी अक्षांश रेखा र दक्षिणी अक्षांश रेखा। उत्तरी 0 डिग्रीबाट जति जति हामी यता जान्छौँ होइन, के हुन्छ? तापक्रम घट्दै जान्छ। यता पनि जति जान्छ तापक्रम घट्दै जान्छ है। मेन कहाँ गर्मी कहाँ हुन्छ? हो, भूमध्य रेखामा हुन्छ। ल अनि उत्तरी अब कहिलेकाहीँ माइल पनि सोधिन्छ, त्यसरी माइल पनि राखिदिन्छु मैले होइन। कहिलेकाहीँ माइल सोधिन्छ, के गर्ने लोकसेवाको त यस्तै हो, एनी how सबै फेल गराऊ, थोरै मात्रै राम्रो क्वालिटीका आऊ भन्ने भन्छ होइन। फेरि जागिरमा छिर्ने बित्तिकै कहाँ पैसा खान पाइन्छ भन्ने हुन्छ फेरि एकाउन्टेन्ट साहबहरूलाई, अरू अरूहरूलाई। त्यसैले अलिकति विवेकशील मान्छेहरू आउन्, बुद्धिमान मान्छे आउन्, टाकटक गर। अहिलेका युवा जेनेरेसन त राम्रो छ होइन, जागिरमा राम्रो प्रगति गरेका छन्। ल ओके, उत्तरी गोलार्धमा 23.5 डिग्री अक्षांश रेखा उत्तरी गोलार्ध रेखा भनिन्छ, मैले भनिसकेँ। 21 जुनमा यो पनि भनिसकेँ होइन, यो भनिसकेको जस्तो लाग्यो हो होइन। दक्षिण गोलार्धको 23 पोइन्ट रेखालाई दक्षिणी मकर रेखा पनि भनिन्छ, यो पनि भनिसकेँ। 22 डिसेम्बर मकर रेखा सूर्यको किरण सिधा पर्ने हुँदा यो पनि भनिसकेँ। भूमध्य रेखा जति उत्तर दक्षिणतिर गइन्छ अक्षांश रेखा उति उति सानो हुँदै जान्छ र ध्रुवमा गएर ए ल केमा हुन्छ? ध्रुवमा गएर केमा सीमित हुन्छ? बिन्दुमा सीमित भयो। ल पूर्ण वृत्ताकार हुने भयो। अनि जति जति अक्षांश रेखा माथि जान्छ त्यति साँघुरो हुँदै जान्छ होइन, त्यति त्यति लास्टमा गएर त्यो थेप्चिएको हुनाले होइन, यसरी भएको हुनाले अब यसको त भयो, यहाँ चाहिँ के भयो त ठाउँै पाएन, they are only point. उत्तरी ध्रुवको अक्षांश रेखा भन्नु पऱ्यो बिन्दुमा सीमित हुन्छ भन्ने जान्नु। कहिलेकाहीँ क्वेसन आइदिन्छ है, अफिसरहरूले सोध्यो भोलि अब खर्दा सुब्बा साहबहरूलाई होइन, भविष्यका खर्दा सुब्बा साहबहरू, कोही ब्याङ्किङका हस्तीहरू होइन, ठिक छ नि। ल अब अगाडि बढौँ। अब कहिले क्वेसन के सोधिन्छ भने यहाँ त 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ, यो सबैभन्दा लामो अक्षांश रेखा हो, यस रेखामा पर्ने देशहरू तल दिएको छ भनेर देशहरूको कहिलेकाहीँ के सोधिन्छ तपाईँलाई थाहा छ? देशहरू सोधिन्छ हो है। के सोधिन्छ? ल एउटा क्वेसन लेख्नु त, क्वेसन मैले भने कि भयो, हिजो नै भनिसकेँ, ल भयो। भूमध्य रेखालाई छुने सार्कको कुन देश अरे? मालदिप्स भनेको थिएँ नि हो। अब आइहाल्छ मालदिप्स, श्रीलङ्का अनि अफगानिस्तान, पाकिस्तान हालिदिन्छ, अनि कुन हो? ल बढी मान अब के गर्ने होला? ट्याक्क यहाँ चाहिँ यहाँ फर्मुला पनि छ, यहाँ फर्मुला पनि छ, अलिक फर्मुला त्यस्तै त्यस्तै छ। अब तपाईँले आफ्नो पनि स्टाइलले पनि बनाउनु, मेरै फर्मुला बनाउनु पर्छ भन्ने छैन, तर सहज होला मैले यसको विशेषता भनिदिएपछि। हेर्नु त यो कतिवटा देश रहेछ त भन्दाखेरि तपाईँको 13वटा देश, 0 डिग्री अक्षांश रेखामा पर्ने देशहरू इमासो, केयु, कङ्गिया, किर्सा, ब्राकोई भनेर मैले पढ्दाखेरि नै बनाएको यो अहिलेदेखि नै मेरो दिमागमा चाहिँ कन्टिन्यू छ होइन। यसलाई नयाँ स्टाइलले बनाऊँ भन्दा पनि म सकिनँ, त्यसपछि अल्छी भएँ, म अल्छी भइसकेको छु कि अहिले होइन। अब के गर्ने, अब जिके त पढाउनु नपरोस् भन्छु मैले।
अब फेरि जिकेमै म हालिन्छु, किनभने मलाई चाहिँ उपसचिवको लागि अब जिके छोडेर सब्जेक्टिभ पढाउन चाहिँ अब पर्छ जस्तो लाग्छ, तर जिकेमै बुटोलमा जिकेकै डन भइएछ, के गर्ने। डन भनेको गुन्डा, फेरि गुन्डा होइन है। ल, इमासो केयु कगिया क्रिसा ब्राकोई भनेर सम्झिनु होला। अब यो लगभग लगभग मैले सिरियल बाहिर राखिदिएछु है। कहिले के सोधिन्छ भने 0 डिग्री अक्षांश रेखामा पर्ने देशहरू पूर्वबाट पश्चिम मिलाऊ भनेर भन्छ। के भन्छ? पूर्वबाट पश्चिम मिलाऊ भन्छ। त्यसैले यो फर्मुला इमासो केयु कगिया क्रिसा ब्राकोई भनेर मैले सम्झन्छु है। अब तपाईँहरूले पनि अब म मर्ता क्या नहीं कर्ता, के गर्ने अब, मर्नुभन्दा बौलाउनु राम्रो भन्छ नि। मर्ने मान्छेहरू पनि एउटा चाहिँ थियो के, एकजना मैले घटना चाहिँ सुनेको, ए म मर्छु भनेर चाहिँ पोइजन खाइहालेँ अरे, अनि जब असर गरेर भयो के अरे, अनि हस्पिटलमा गएर ए डाक्टर साहब मलाई मर्न मन छैन, म ट्राई मात्रै हानेको अरे, कसरी म परिवारलाई देखाउनको लागि मलाई बचाउनुहोस् भन्दा भन्दा त्यो पोइजन दिइसक्यो थियो, बिचरा मर्यो। सो स्याड है यस्तो कुरा। ल अब यो फर्मुला बुझ्नु भने इमासो के मलाई टाइम भन्नुहोस् है, म फेरि टाइम चाहिँ म अलिकति ल यो ठिक छ नि। अब Indonesia, Maldives, Somalia, Kenya, Uganda, गणतान्त्रिक कङ्गो, गणतान्त्रिक कङ्गो र कङ्गो फरक कन्ट्री हो होइन, यो सबै चाहिँ तपाईँको अफ्रिकन मुलुकहरू हो। ग्याबोन, किरिबाटी, यो किरिबाटी भनेको सुरुमा छ है, सुरुमै छ, यो सबभन्दा अगाडि नै छ यो किरिबाटी है, किरिबाटी सुरुमै छ, यसलाई चाहिँ अब राख्न सकिएन पछि चाहिँ अब यो क्रमशः छ है। अब हेर्नु त सार्कको कुन देश यहाँ पर्यो? मालदिभ्स। ओ मालदिभ्स, हेर्नुहोस् है, मालदिभ्स पर्यो, मालदिभ्स पर्यो होइन। भूमध्य रेखामा पर्ने होइन सार्कको कुन देश रहेछ त? मालदिभ्स। कुन कुन देश पर्दैछ एसिया महादेशको? इन्डोनेसिया, मालदिभ्स अनि किरिबाटी, किरिबाटी है। अरू अब ब्राजिल त बुझिहाल्नुभयो, हामीले साउथ अमेरिका भनेको थियौँ होइन, कोलम्बिया पनि त्यही, इक्वेडर पनि त्यही, यो तिनवटा चाहिँ कहाँ हो त भन्दाखेरि साउथ अमेरिकाको। यसले तिनवटा महादेशले छोएको छ नि होइन, तिनवटा महादेशले छोएको हो कि होइन? हिजो भनेको होइन? कुन कुन ल भन्नुहोस् तपाईँहरूले। अब तपाईँहरूको परीक्षा सुरु हुन्छ। अफ्रिका, उत्तर अमेरिका र एसिया। I'm right? रङ? हो भनिहाल्नु भयो, होमा हो मिलाउने होइन। कहाँ उत्तर अमेरिकाको सुन्छ? हो साउथ अमेरिका। उहाँले भन्नुभयो, म पनि हो भनिदिएँ ठ्याक्कै है। तपाईँहरूको परीक्षा यस्तै लिन्छु मैले, ख्याल गर्नु है त। ओके, यो बुझ्नुभयो नि, यो भयो हाम्रो चाहिँ यो फर्मुला चाहिँ तपाईँले अब कहिलेकाहीँ इक्जाममा सोधिन्छ कि भूमध्य रेखाले छुने तलको मध्ये कुन देश होइन, कुन देश हो। स्टाइल त्यही हो नि लोकसेवाको प्याटर्न हो होइन, सुरु लास्ट, तल माथि होइन। यस्ता कुराहरू चाहिँ हामी एकदमै गर्नु, रिसेन्ट ट्रेन्ड र एकदमै पुरानो कुराहरू हामी जानुपर्छ। ल अब हेर्नुहोस्, अब यो चाहिँ अर्को आयो 23.5 डिग्री उत्तरी कर्कट रेखामा पर्ने देशहरू, 23.5 डिग्रीको उत्तरी कर्कट रेखामा पर्ने देशहरू। यहाँ देशहरू त देखाएको छ मोटामोटी होइन, तर चाहिँ अब यहाँ राखिदिएको छ फर्मुला ताचिमिया बभा औदुसा इलिचाना आमा मौसा बमे अरे। मौसा, मौसा भनेको मौसा के हो? आमाको श्रीमानलाई मौसा भन्छ कि भोजपुरीमा है। अब यो फर्मुला आयो ताचिमिया बभा ओदुसा इलिचाना आमा मौसा बमे। अब तपाईँले आफ्नो स्टाइलले पनि बनाउन सक्नुहुन्छ, यही केही कपी गर्नुपर्ने छ भन्ने छैन। मैले सकेसम्म यो फर्मुलालाई पूर्वदेखि पश्चिम क्रम मिलाएर राखेको हुनाले यस्तो हुन गएको हो। इक्जाममा सोधिन्छ त चार पाँचवटा देश राखिदिन्छ अनि त्यसपछि पूर्व र पश्चिम क्रम मिलाऊ भनेर भनिन्छ है। अब कुन कुन छ त? सबभन्दा पूर्वमा ताइवान छ, चीन, Myanmar, Bangladesh, Bharat, Oman, Dubai, Saudi Arab, Egypt, Libya, Chad, Nigeria, Algeria, Mali, Mauritania, पश्चिम सहारा, बहमास, मेक्सिको है, उत्तर अमेरिका कन्ट्री। अब हेर्नु त तपाईँलाई, अब हेर्नुहोस् है, ल ल सार्कको कुरा अब हामी चाहिँ लगभग लगभग तपाईँ खड्ड सुब्बाको इक्जाममा सार्क बेस्ट क्वेसनहरू पनि सुन्न सक्छ कि 23.5 डिग्रीको कर्कट रेखामा पर्ने देशहरू तलको मध्ये कुन हो अथवा कुन होइन भनेर सोध्यो र अप्सनमा राखिदियो बङ्गलादेश, पाकिस्तान, नेपाल, भुटान, कुन हो भनिदियो।
यो स्टाइलले क्वेसनको प्याटर्न आउन सक्छ है, ख्याल गर्नु। मैले ख्याल गर्नु सो गर्नु, ए ठिकै छ ठिकै छ गयो है। इक्जाममा कुन दिन आइदिन्छ त्यसपछि हे हत्तेरिका भन्ने नहोस्। ओके, अगाडि बढ्छु है त। त्यसपछि आयो 23.5 डिग्री दक्षिणी मकर रेखामा पर्ने देशहरू। 23.5 डिग्री दक्षिणी मकर रेखामा पर्ने देश। अब मकर रेखा कहाँ छ? उत्तर कि दक्षिण? दक्षिणी छन्। अब अलि उत्तर दक्षिणमा कर्कट र मकरमा कन्फ्युज भने क म भनेर सम्झिनुहोस्, कुन पहिला आउँछ सिरियल वाइमा? क, त्यसैले माथि छ, म तल आउँछ है। क पछि म आउँछु भनौँ न, क पछि म आउँछु है। अब यो बुझ्ने सम्झने स्टाइल हो, त्यो चाहिँ हामी जान्नुपर्छ। लोकसेवा पास गर्नको लागि हामी यस्तै यस्तै ताना बुना बुन्दै बुन्दै हामी पढ्नुपर्छ, अनि बल्ल चाहिँ राम्रो हुन्छ। ल, त्यसै 46.5 डिग्री उत्तरी अक्षांश रेखा सुमेरु वृत्तमा, सुमेरु वृत्त माथि छ नि, सुमेरु मैले भने थिएँ, सुमेरु पर्वत, हिमाल पर्वत उत्तरमा, सुमेरु पर्वत उत्तरमा, सुमेरु महासागर पनि उत्तरमा। अब यसमा पर्ने देशहरू स्विडेन, आफिन, क्याला, गिरो अरे देशहरू, Sweden, Denmark, Iceland, Finland, Norway, Canada, Alaska, Greenland, रुस है। अब यो गर्जनेवाला चालिसा भन्छ, दक्षिणी गोलार्धको 40 देखि 60 डिग्री दक्षिणी अक्षांशको बिचमा पर्छ। एकचोटि सोधेछ गर्जनेवाला चालिसा। यो गर्जनेवाला चालिसा भन्ने बित्तिकै नामबाटै विशेषता हो। गर्जने भनेको रोइदिङ होइन, रोर हुन्छ नि, एउटा गीत छ नि आएको थियो नि टिकटकमा, बादल बर्खा बिजुली होइन। ए मलाई त गीत पनि गाउन आउँदैन, ल ठिकै छ। हो, त्यो भनेको डड्याङ डुडुङ चड्याङ डुडुङ पानी पर्ने होइन, बादल होइन, बिजुली बुडुङ बुडुङ होइन, यस्तो कुराहरू हुने एरियालाई के भन्छ? गर्जनेवाला चालिस। त्यो उत्तरी ध्रुवमा मात्रै हुँदैन, दक्षिणी ध्रुवमा हुन्छ। त्यो भनेको 40 डिग्रीदेखि 60 डिग्री दक्षिण अक्षांशको बिचमा पर्छ है। बुझ्नुभयो नि? तपाईँ ब्राजिलमा घना जङ्गल घना बस्छ, ब्राजिलको जङ्गललाई पृथ्वीको फोक्सो भनिन्छ, थाहा छ नि सबैलाई? अमेजन जङ्गललाई पृथ्वीको फोक्सो भनिन्छ, चन्द्रमाबाट पनि अन्तरिक्षबाट पनि देखिन्छ अरे के त्यो है। ब्राजिल चिन्न सहिलो छ अरे के, ब्राजिलको जस्तै पृथ्वीको फोक्सो अरे त्यो है। अब त्यतातिर चाहिँ तपाईँ कोलम्बिया साइडमा देखाएको थिएँ नि, एकदमै पानी पर्ने बडुङ हुने यस्तो चाहिँ गर्छ। ल, त्यस्तै उत्तरी दक्षिण गोलार्धको 30 देखि 35 डिग्री अक्षांशलाई घोडे अक्षांश भन्छ, हर्स ल्याटिच्युड भन्छ। यो हर्स ल्याटिच्युड भनेको के हो भने खास गरेर एटलान्टिक ओसियनमा व्यापार गर्ने सिलसिलामा व्यापारिक वायु पनि छ यहाँ, 25 देखि 35 डिग्रीसम्म उत्तरी र दक्षिणी अक्षांशमा बहने वायुलाई व्यापारिक वायु भन्छ। यो व्यापारिक वायु बहने दिशा हुँदै पहिला पहिलाका चाहिँले डुङ्गा खियाउँदै जाने भएको हुनाले त्यो जता जता हावा बगेछ, जस्तै हामीलाई अब कहिलेकाहीँ हुन्छ नि वैशाख जेठमा हावा खुब चल्दाखेरि पूर्वबाट हावा खुब बगाएको छ भने हामी साइकल लिएर जाँदाखेरि कति मजा आउँछ, धकेल्छ नि। हो, त्यस्तै व्यापारिक वायुले पहिला पहिलाका डुङ्गाहरूलाई जता जता बहन्थ्यो त्यही त्यही डुङ्गाहरू जान्थे कि एउटा छेउबाट यहाँ जानु होइन। अब यसरी जानु छ, तपाईँलाई थाहा छ कहिलेकाहीँ यहाँबाट चढ्छ मान्छे, झर्दा झर्दा यहाँ जान्छ, हावाको बेगमा जान्छ होइन हो। यहाँबाट यहाँ आउनु पऱ्यो भने यसो खियाउँदै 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 यहाँ पुर्याउँछ अनि बल्ल यसो जान्छ हो। ख्याल गर्नुभएको छ? ख्याल गर्नुभएको छ? पानीको वायु। त्यस्तै व्यापारिक वायु पनि आन्ध्र महासागरमा चाहिँ बहने वायु हो उतैतिर। अनि त्यसले गर्दा त्यो वायुको इसारा, वायुको दिशा हुँदै मान्छे के त्यति बेलाका व्यापारीहरूले आफ्नो के खियाउँथे? डुङ्गा खियाउँथे है, डुङ्गा खियाउँथे, त्यसलाई व्यापारिक वायु। अनि यो घोडे अक्षांश भनेको एकदमै पानीको चाप, अब तपाईँको यस्तो पर्यो कि त्यो के भन्छ त्यो डुङ्गा नै डुब्ने अवस्थामा आयो अरे कि ठुल्ठुला डुङ्गाहरू डुब्ने अवस्थामा आयो भनिन्छ है। अब त्यो सत्य कति हो मलाई थाहा छैन। घोडे अक्षांश भनेको त्यो ठाउँ हो जहाँ चाहिँ त्यो उसमा रहेका डुङ्गामा रहेका चाहिँ अब डुङ्गा डुब्ने अवस्थामा आयो अनि त्यहाँका घोडाहरूलाई समुद्रमा फालिदियो कि अनि हलुङ्गो भयो अरे कि अनि डुब्नबाट बच्यो। त्यसैले यसलाई घोडे अक्षांश हर्स ल्याटिट्युड पनि भनिन्छ भन्ने कुरा कतै कतै सुन्न पाइन्छ है। जे होस्, अब घोडे अक्षांश भनेको यसैभित्र व्यापारिक वायुभित्रको एउटा चाहिँ हो, कहिले इक्जाममा सोधिन्छ, त्यही भएर हामी जानुपर्छ। व्यापारिक वायु एटलान्टिक महासागरमा पाइन्छ। फेरलको नियमअनुसार व्यापारिक वायु उत्तरी गोलार्धमा दायाँ र दक्षिणी गोलार्धमा बायाँतिर मुड्छ। उत्तरी गोलार्ध भनेको उतापट्टि दायाँतिर मोड्ने हुन्छ है, दायाँतिर, अनि दक्षिणी गोलार्धमा बायाँतिर मोडिन्छ। ल, अब यो चाहिँ अर्को आयो 23.5 डिग्री दक्षिण अक्षांशलाई मकर रेखा भनिन्छ। मकर रेखामा पर्ने देशहरू यहाँ राखेको छ। यसको व्यापारिक वायुको प्रति घन्टा वेग 16 देखि 24 किलोमिटर रहेको छ। यो वायु जाडो समयमा बढी शक्तिशाली हुन्छ। सोधिन्छ एक्जाममा, व्यापारिक वायु कति बेला शक्तिशाली हुन्छ भन्दाखेरि जाडो समयमा भनेको। विश्व मानचित्रमा सबभन्दा बढी उचाइमा विविधता कहाँ पाइन्छ भन्यो भने 20 डिग्री उत्तरी अक्षांशदेखि 30 डिग्री उत्तरी अक्षांशसम्मको क्षेत्रमा पाइन्छ। तपाईँलाई थाहा छ नि के भन्छ, पठार, पठारहरू छ नि होइन, कहाँको रुफ अफ the world कहाँ छ? Egypt. Roof of the world भनेको पामिरको पठार तिब्बतमा पर्छ। पामिरको पठार कहाँ पर्छ? तिब्बतमा पर्छ। पठार भन्ने बित्तिकै तपाईँको के हुन्छ त भन्दा पामिरको पठार कस्तो छ भन्दाखेरि हाम्रो लेभल छ नि, धरतीको लेभल छ नि, धरतीको लेभल माथि जानुभयो कति 5000 मिटर माथि हाम्रो चाहिँ हिमालको ओरिजिन सुरु हुन्छ त्यहाँबाट। हाम्रो 5000मा के हुन्छ, हिमाली एरिया, मुख्य हिमाली एरिया सुरु हुन्छ 5000 मिटर। त्यहाँ जानुहुन्छ भने यो एरिया घोप्टेको थाल मैले सम्झन्छु, के सम्झन्छु मैले, थाललाई घोप्टाइदिने कि थाल खाने थाललाई घोप्टाइदिनु भयो भने होइन अलिकति भने सम्म पुग्छ। यो सम्म परेको पार नै के हो त, पठार हो। यसलाई भन्छ पामिरको पठार। अब विविधता यही हो, त्यही भएर विविधता यहाँ भन्यो नि, यहाँ हेर्नु त के भने कहाँ छ, धेरै क्षेत्रमा विविधता पाइन्छ, उचाइमा विविधता, कहीँ खाल्टो कहीँ ऊ होइन, यस्तो पाइन्छ भन्छ। अनि कटिबद्ध रेखा इक्वेटर लाइनको 5 डिग्री तल र 5 माथि, तल इक्वेटरको यो इक्वेटर हो, त्यसको यता 5 यता 5, यो एरियालाई भन्छ तपाईँको डोलड्रम भन्छ है, डोलड्रम भन्छ। यहाँ पनि सूर्यको प्रकाश सिधा पर्ने भएको हुनाले अत्यधिक गर्मी हुन्छ, हावाको गति पनि शान्त बहने भन्छ। पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको व्यासको सो ठाउँको विपरीत दिशाले प्रतिलोम, यो प्रतिलोम खासै चाहिँ इम्पोर्टेन्ट छैन। प्रत्येक 165 मिटरको उचाइमा 1 डिग्री सेन्टिग्रेड तापक्रम घट्दै जान्छ। जति जति हामी चाहिँ उचाइमा हामी जाँदै जान्छौँ त्यति तापक्रम घट्दै जान्छ। अक्षांशको उपयोगिता किन, के को लागि भन्ने कुराहरू यहाँबाट कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि रहेको सोको दूरी अवस्थिति, कुनै ठाउँको हावापानी मौसम जलवायुको अवस्था, कुनै समयमा कुनै निश्चित ठाउँको दिन र रात थाहा पाउनको लागि भनेर भन्छ। अब अक्षांशले मौसम र जलवायुको कुरा पनि गर्छ। जस्तै ए म 0 डिग्री अक्षांशमा छु है भन्दाखेरि ओ सरले खुब पसिना बगाउनु भएको छ, खुब गर्मी खानु भएको छ भने ए म त 90मा छु भनेर बुझिन्छ नि दिमागमा होइन। त्यसै अक्षांशले त्यहाँको अक्षांशको अवस्थाले त्यो एरिया, त्यो उहाँको जलवायु मौसमको कुराहरू पनि थाहा पाइन्छ भनेर भन्छ है। अब देशान्तर भ्याएर म भ्याउँछु है, ए टाइम छ अझै 9:15सम्म सकिन्छ, त्योभन्दा बढी सकिन्न है। अब देशान्तर भनेको के हो त? देशान्तर भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो भने अब हेर्नु त मैले के भनेको थिएँ, यो नर्थ यो साउथ, एनपी एन्ड एसपी यसरी छ हो। यसलाई के भन्छ? 0 डिग्री देशान्तर, देशान्तर भन्छ है। 0 डिग्री देशान्तर रेखा हो यो। यसलाई अर्को भाषामा प्रधान मध्याह्न रेखा भन्छ, प्रधान मध्याह्न रेखा भन्छ है, 0 डिग्री देशान्तर भन्छ है। कुरो बुझ्नु भने अब यो उत्तरी ध्रुव र दक्षिण ध्रुव जोड्ने काल्पनिक रेखा हो, फेरि खोज्दै नजानु होला कहाँ छ यो भनेर होइन, काल्पनिक रेखा हो। पृथ्वीको मैले सुरुमै भने जियोग्राफी शब्दको बारेमा भन्दै गर्दाखेरि डिस्क्रिप्सन अफ अर्थ भनेर भने पृथ्वीको वर्णन गर्ने क्रममा अक्षांश र देशान्तर जस्ता कुराहरू प्रतिपादन भए साइन्टिफिकली, त्यही कुराहरू हो। अब यो कहाँबाट सुरु गर्छ त? बेलायतको ग्रिनविच भन्ने ठाउँ छ, त्यसलाई हेर्दा ठ्याक्कै यहीँ छ है। बेलायतको ग्रिनविचलाई जोडेर उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवमा जाने रेखा नै के हो त भन्दाखेरि प्रधान मध्याह्न रेखा हो होइन। यसलाई 0 डिग्री देशान्तर रेखा पनि भनिन्छ। 0 डिग्री देशान्तर रेखा प्रधान मध्याह्न रेखामा पर्ने देशहरू कुन कुन छ भन्ने कुरा यहाँ पनि राखिदियो। फ्रान्स आमा बुटो घारे के अरे यी देशहरू पर्छन् भन्ने कुरा जान्नुपर्छ। अनि यसलाई चाहिँ हामीले प्राइम, इङ्ग्लिसमा प्राइम मेरिडियन लाइन भन्छ। के भन्छ? प्राइम मेरिडियन लाइन, प्रधान मध्याह्न रेखा।
लम्बाइ कति छ भन्ने पनि सोध्न सक्छ कहिलेकाहीँ। अब यो चाहे त्यो अक्षांश रेखा होस् चाहे त्यो देशान्तर रेखा होस्, जस्तै हामी समयलाई घन्टा, मिनेट, सेकेन्डमा नाप्छौँ नि, त्यसैले यो पृथ्वीको अध्ययन गर्नको लागि यस्ता चाहिँ दूरीका कुराहरू गर्दाखेरि यस्ता देशान्तर र अक्षांश रेखालाई डिग्री, मिनेट र सेकेन्डमा मेजर गरिन्छ, नापिन्छ। तपाईँ सोधिन्छ अक्षांश रेखा केमा मापन गरिन्छ भन्दा डिग्री, मिनेट, सेकेन्ड। अनि देशान्तर रेखा केमा मापन गरिन्छ भन्यो भने डिग्री, मिनेट, सेकेन्ड है। प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फ, अब हेर्नु त यसको पूर्वतिर कतिवटा? 180 वटा। कतिवटा? 180 वटा। यता पश्चिमतिर कतिवटा? 180 वटा गरेर टोटल कतिवटा? 360 वटा के हुन्छन् त देशान्तर रेखाहरू हुन्छन्। कस्तो छ यार, पानी पनि ल्याइदिनु। अच्छा अलिकति खाउँ है तपाईँको पानी। म धेरै बोल्छु कि नबोले पनि हुन्थ्यो होइन, तर तपाईँहरूको लागि राम्रो हुन्छ भने म बोल्नु तयार छु। ओके, अब हेर्नुहोस् है, अब हामी के बुझ्नु पर्यो भने प्रधान मध्याह्न रेखा भनेको यो रेखा, राइट? यसलाई चाहिँ 0 डिग्री देशान्तर रेखा भन्छ, प्राइम मेरिडियन लाइन भन्छ, प्रधान मध्याह्न रेखा भन्छ। यो पृथ्वी यसरी ग्राउन्डिङ गरिरहेको छ, सूर्य मानव यहाँ छ, विशाल सूर्यको प्रकाश यहाँ परिरहेछ हो। यो राउन्डिङ गर्दाखेरि यो बाटो अब यो भयो, यो तपाईँको अक्षांश रेखा पर्यो, सूर्यको प्रकाश सिधै अक्षांश रेखा पर्छ। अब यो जाँदाखेरि यो घुम्यो, घुमिरहेछ घुमिरहेछ हो, यसरी होइन, यसरी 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 घुमिरहँदाखेरि अब यो केन्द्रबिन्दु मानेर यसरी कतिवटा हो, यता पनि पूर्वतिर पनि 180 वटा, पश्चिमतिर पनि 180 वटा यसरी गरेका हुन्छन्। तर यसले यहाँसम्म जोड्ने भएको हुनाले यसलाई चाहिँ अर्धवृत्ताकार भनेर भनिन्छ। अक्षांश रेखाहरू पूर्ण वृत्ताकार, देशान्तर रेखाहरू अर्धवृत्ताकार भनेर बुझ्नु पर्यो है त। के बुझ्नु पर्यो? अर्धवृत्ताकार बुझ्नु पर्यो। देशान्तर रेखाहरू अर्धवृत्ताकार हुन्छन्। ल यो भयो है। अब यताको के भन्छ? पूर्वी देशान्तर। के भन्छ यसलाई? पूर्वी देशान्तर। यताकोलाई के भन्छ? पश्चिम देशान्तर। यो पश्चिम देशान्तर। अनि जो यो रेखा छ नि, इक्वेटर रेखा छ नि, यसको यतालाई उत्तरी गोलार्ध हामी भन्यौँ होइन, के भन्यौँ? गोलार्ध भन्यौँ। यताकोलाई के भन्यौँ हामी? दक्षिणी गोलार्ध भन्यौँ हो। ए सुनेछ नि है, ए बोल्नु भएन। ल है त, क्लियर छ? कुरो बुझ्नु भने प्रधान मध्याह्न रेखा पूर्वदेखि 180 सम्म देशान्तर रेखा पूर्वी देशान्तर भनिन्छ। प्रधान मध्याह्न रेखा पश्चिमतर्फ 180 सम्मका देशान्तर रेखालाई पश्चिमी देशान्तर रेखा भनिन्छ। त हामी कहाँ छौँ? हामी पूर्वी देशान्तरमा छौँ कि पश्चिमी देशान्तरमा छौँ? नेपाल पूर्वी देशान्तरमा। अनि गोलार्धमा उत्तरी गोलार्धमा। ठ्याक्कै कहाँ छ भन्दाखेरि हामी यहाँ यसरी छौँ है, यसरी लट्किरहेको छौँ यसो हेर्दाखेरि होइन, छैन कि होइन, त्यो कुराहरू बुझ्नु भयो है। देशान्तर रेखा चाहिँ एक एक डिग्रीको फरकमा पूर्वी गोलार्धमा 180 वटा यो आइसक्यो। हरेक एक डिग्री देशान्तर रेखा बराबर 4 मिनटको समय फरक हुन्छ। कति मिनटको समय फरक हुन्छ बुझ्नुभयो नि? किनभने यहाँ यो नाचिरहेछ नि त, यो नाचिरहेछ, सूर्यको प्रकाश पहिला यहाँ पर्यो फर्स्ट, यो पर्यो, ओ गुड मर्निङ भने यहाँको मान्छेहरूले होइन, यहाँको मान्छे त नाइटमै छन्, किन सूर्य प्रकाश आएको छैन। यो घुमिरहेछ, घुम्दाखेरि यो उता गयो, मध्याह्न भयो होला, फेरि साँझ हुन्छ, यो जान्छ, यो जान्छ, यो जान्छ, यो जान्छ, प्रत्येक यो घुम्दाखेरि जान्छ नि त यहाँ। त्यसै सूर्य त त्यही छ। त्यसै सूर्यको प्रकाश प्रत्येक रेखामा पर्ने भएको हुनाले प्रत्येक रेखामा दिनको एकचोटि 12 बज्ने भएको हुनाले यसलाई मध्याह्न रेखा पनि भनिन्छ। बुझ्नुभयो नि? मध्याह्न रेखा भनिन्छ कसलाई? देशान्तर रेखाहरूलाई मध्याह्न रेखा पनि भनिन्छ। सबैको हिरोको भन्दा यो 0 डिग्री, त्यसैले यसलाई हिरो भने जस्तै यो मध्याह्न रेखाहरूको पनि हिरो अर्थात् प्रधान मध्याह्न रेखा हो। यो प्रधान मध्याह्न रेखा किनभने यो ग्रिनविच मिन टाइम यहाँबाट टाइम डिटरमाइन भएको हो, हैन? अब यहाँबाट यहाँ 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 यताको समय छिटो, यताको समय ढिलो हुन्छ, हैन? यता समय के हुने भयो? सूर्य यहाँ छ, पहिला यहाँ बिहान गुड मर्निङ भने यहाँको मान्छेहरू अलिकति अँध्यारो छ, 4 बजिरहेको छ, अझै सूर्य उदाएको छैन भनेका छन्। यताको मान्छे अझै 3 बजिरहेको छ, यहाँ रातको ए यहाँ चाहिँ 12 बजिरहेको छ, यहाँ चाहिँ, होइन? यो तरिकाले छ। त्यसैले सूर्यको प्रकाश यहाँ पऱ्यो, गुड मर्निङ भने। अब यो यिनीहरू गइसक्यो उता, यो घुमिरहेछ, यो उता गयो, यो आयो, यो लाइन यहाँ आयो, त्यसपछि यो लाइन यहाँ आयो, यो लाइन यहाँ आयो, यो लाइन यहाँ आयो। त्यही भएर यताको समय छिटो, यताको समय ढिलो हुन्छ। एउटा क्वेसन, ए ल, क्वेसन के हो? रामले श्यामलाई भन्यो, रामले श्यामलाई भन्यो, रामले श्यामलाई भन्यो, म 0 डिग्री देशान्तर रेखामा छु, 0 डिग्री देशान्तर रेखामा छु, यहाँ दिउँसोको 3 बजिरहेको छ, दिउँसोको 3 बजिरहेको छ, तिमी बसेको ठाउँ 86 डिग्री, 86 डिग्री पूर्वी देशान्तर हो, 86 डिग्री पूर्वी देशान्तर हो, 86 डिग्री पूर्वी देशान्तर हो। अहिले त्यहाँ कति बजेको छ? अहिले त्यहाँ कति बजेको छ? ल, अब त्यहाँ कति बजेको छ त्यो निकाल्नु पर्यो तपाईँहरूले। तपाईँहरूले निकाल्ने, मैले हेरेर बस्ने है। अप्सन केही छैन, मैले हिन्ट दिइसकेको छु। देशान्तर रेखाहरू यताको छिटो यताको ढिलो हुन्छन्। एउटा यो देशान्तर रेखाबाट अर्को देशान्तर रेखाको बिचको समय कति हुन्छ? 4 मिनट हुन्छ। अब भनिसकेको छु, अब तपाईँहरूले गर्नुहोस्। मैले यहाँ चाहिँ जिनियस बोय एन्ड लेडिज हेर्न चाहन्छु। ल है, मैले हिन्ट दिइसकेको छु। अब चाहिँ मेरो लयमा दबाउनु पर्यो भन्छु नि मैले, ट्याक्कै त्यही हो। हिन्ट मैले दिइसकेको छु सबै, अलिकति दिमाग लगाउनु पर्यो। हुन त सुरु सुरुमा नहोला, हामी सिक्दैछौँ होइन, नमिल्ने साथीहरूले ठिक छ, केही छैन, सिक्दैछौँ हामी। यहाँ सिक्ने, परीक्षामा फायर खोल्ने ड्र्याङ। ओके ल, होला नभनौँ, ठ्याक्कै गरौँ, हिसाब गरौँ। आयो? कसो कसोको आयो? 5 बजेर 44 मिनट। अलिअलि नजिक नजिक पुग्नु भएको छ, राइट एन्सर नजिक नजिक पुग्नु भएको छ। अझै चाहिँ यात्रा अलिकति बाँकी छ। त्यहाँसम्म पुग्नु भएको छ, गुड।
अलिकति बाँकी छ यात्रा भनेको अगाडि जाने। 8 बजेर 44 मिनट हो। कसले तपाईँले निकाल्नु, कसले निकाल्यो आफ्नो त? 8:44 कसले निकाल्यो? तपाईँले 5.44 होला, 70 आयो। ठिक छ, केही छैन, केही छैन, हामी सिक्दैछौँ, सिक्न आएको, don't worry. ल सरले यसो गरिदिनुहुन्छ यहाँ आएर, सर यसो गरिदिनुहुन्छ यहाँ आएर, कसरी निकाल्नु भयो, अरूलाई उत्प्रेरणा हुन्छ। यहाँ यसो यसो गरेर गरिदिनुहुन्छ कि तपाईँले पनि मास्टर बनाउनु मन लाग्यो मलाई, लाउनु न आफ्नो, किनभने तपाईँहरूको लेभलबाट तपाईँहरू गर्दाखेरि ए हामी पनि सक्छौँ भन्नु। ए फेरि यो बाटो त अब्सट्याकल छ है, तपाईँ मोटो मान्छे छिर्नुहुन्छ कि छिर्नुहुन्न यार? ल ल ल कसरी निकाल्नु भयो? टक्क चाहिँ यहाँ यताबाट मलाई छेके केही हुन्न, यताबाट।
यो राम चाहिँ 86 डिग्रीको दिशान्तरमा छ। एक डिग्रीमा 4 मिनटको फरक हुन्छ भने हामीले 4ले यसलाई मल्टिप्लाई 4ले गरेपछि यो हुन्छ 344।
मिटिरहेछ। ल अलि यसो त यसो गर्नु, टसाएर नराख्नु, हात नछोड्नु।
44 मिनट हुन्छ।
यो मिनट भयो।
मिनट भयो। एक घन्टामा लगेर फेरि 5 घन्टा 44 मिनट हुन्छ।
घन्टामा गर्दाखेरि केले भाग गर्ने?
60।
ए 60ले भाग, त्यहाँले भनिदिनु न, सिरियल भइजानुहोस्।
यो मिनटलाई घन्टामा गर्नको लागि 60ले हामी डिभाइड गर्नु।
तपाईँ मास्टर, हामी सबै विद्यार्थी भनेर यसो बुझाइदिनुहोस् अनि हुन्छ कि।
60लाई डिभाइड गर्ने 60। अब यहाँ बजिरहेछ 3 चाहिँ बजिरहेछ श्याम भएको ठाउँमा होइन, 3 बजिरहेछ भने 3मा 5 जोडिदिने भनेपछि
किन जोड्नु पर्यो 5?
5 जोड्ने यो त 86 डिग्रीमा हो नि त, त्यो मान्छे चाहिँ 0 डिग्रीमा हो, अर्को मान्छे 86 डिग्रीमा हो। अब बिचको डिफ्रेन्स भनेपछि 5 घन्टा 44 मिनट भइरहेछ। त्यो पहिलो मान्छे अलरेडी त्यो 3 बजिरहेछ, दिउँसोको 3 त्यहाँ बजिरहेछ, अर्को मान्छेको लागि फास्ट हुन्छ, त्यही भएर जोडिने।
छोटो भन्दाखेरि समय उताको फास्ट छ, त्यही भएर जोड्नु पर्यो।
अब यसमा 3 घन्टा जोडिसकेपछि यो भन्नुभयो 8 घन्टा 44 मिनट।
यदि 86 डिग्री के अरे पश्चिम देशान्तरमा भयो भने के गर्नु पर्थ्यो होला?
श्री भट्ट।
त्यसोबाट घट्थ्यो। गुड। ल ल उहाँलाई धन्यवाद भनौँ है, राम्रो गर्नुभयो। हस् जानुहोस् तपाईँ। ल है ठिक छ नि, बुझ्नुभयो हजुर? ल अब म आउँदैछु। अब तपाईँको गुनासो समस्या समाधान गर्न ला के भयो? ए ल अब मेरो विशेषता के छ भने तपाईँको विशेषता पनि बन्नुपर्छ, त्यो जे कुरा पनि पिक्चरलाइजेसन गर्नुपर्छ। इक्जाममा पनि तपाईँले टाइम छैन भने पिक्चर बनाएर कहिले काहीँ हुन्छ नि, फेसबुकमा केही फोटो अपलोड गर्नु भने नो क्याप्सन भनेर भन्छ नि, होइन? होइन हो, त्यस्तो पनि गर्नु सक्नुपर्छ कि। अब मैले चाहिँ पिक्चरको सहायता लिएँ ल तपाईँले। अब यो चाहिँ भयो देशान्तर रेखा होइन, बुझ्नुभएको छ नि, यो 0 डिग्री देशान्तर हो। अब म 0 डिग्री देशान्तरमा छु भनेर भन्यो एउटा, कसले भन्यो? रामले कि श्यामले? अब जे होस् एउटाले भन्यो। अर्कोलाई यो 0बाट कतिमा भन्यो? यहाँ 86 डिग्रीमा भन्यो होइन, 86 डिग्रीमा छु भन्यो, यो 0 डिग्रीमा छु, यो यहाँ छ, यहाँ छ, यहाँ कति बजेर छ, यहाँ कति बजिरहेछ भनेको यहाँको समय पनि दिएछ होइन। यो 0 डिग्री देशान्तरको समय कति बजिरहेछ? 3 बजिरहेको छ हो। सूर्य यहाँ छ हो होइन। अब मैले के भने भने यो पृथ्वी जब घुमिरहेको छ नि त, पृथ्वी घुमिरहने कारणले गर्दाखेरि सूर्यको प्रकाश पहिला यहाँ पर्छ हैन, यहाँ पर्छ, त्यसो यो पाटो उता जान्छ, यो पाटो जान्छ, यो पाटो, यो पनि पाटो जान्छ, यो पनि पाटो जान्छ, गर्दा यो पाटो पाटो जान्छ, फेरि यसरी चक्कर चाहिँ चलिरहन्छ कि निरन्तर प्रक्रिया हो। त्यसले गर्दाखेरि सूर्यको प्रकाश यहाँ चाहिँ अलि चाँडै हुन्छ, यहाँ चाहिँ पछाडि पछाडि हरेक देशान्तर रेखाहरूमा के हुन्छ त पछि पछि हुँदै जान्छ। हरेक एउटा यहाँ छ देशान्तर, अर्को देशान्तर यहाँ जुन छ त्यसको समय कति भयो, 4 मिनट फरक भयो हैन। फेरि यो देशान्तरबाट यो देशान्तर कति मिनट, 4 मिनट फरक भयो। यस्तै यताको समय अलि छिटो, यताको समय चाहिँ अलि ढिलो हुन्छन् भन्ने बुझ्नु पर्यो नम्बर 1 है। त्यसैले यताको समय छिटो हुन्छ, सूर्य अब यहीँ छ, पृथ्वी घुमिरहेको कारणले गर्दाखेरि, पृथ्वी घुमिरहने कारणले गर्दाखेरि यताको समय चाहिँ पहिला सूर्य उदाउँछ हैन, मध्याह्न हुन्छ हैन, साँझ हुन्छ, यता चाहिँ पछि हुन्छ भनेको, यहाँ चाँडै हुन्छ, यहाँ पछि हुन्छ। अब यो भयो। अब रामले श्यामको कुरा गरौँ। अब यो 0 डिग्री देशान्तरमा, 0 डिग्री देशान्तरमा कति बज्यो, 3 बजिरहेको छ है। अब हामी कति 86 डिग्रीमा छु भन्यो त 86 इन्टु अब एक देशान्तर रेखा बराबर कति मिनट फरक, 4 मिनट, 86 इन्टु 4 मिनट हो यो। टोटल गर्दा कति आयो, कति 344 मिनट आयो हैन। मिनटलाई केमा गर्नु पर्यो, घन्टामा चेन्ज गर्नु पर्यो। डिभाइड कति 60, कति आयो, 5 घन्टा 44 आयो। अब हामीलाई के थाहा छ भने यताको समय भन्दा यताको समय के छ, ओ मिस हजुरले हेरिरहेको छु म, अब सोध्ने क्वेसन अनि उता हेर्ने मोबाइल हेर्ने भएन नि त, यहाँ हेर्नु न ल। अब यताको समय के भयो त, छिटो भयो। छिटो भएपछि यताको समय चाहिँ अझै यो समय त पहिल्यै यहाँ चाहिँ गइसकेको रहेछ भन्ने कुरा हो। त्यसैले अब यो 5:44 के गर्ने त, यहाँ 3 बजे यताको समय छिटो भएको हुनाले अब यो जोडिन्छ, यदि यताको समय ढिलो भयो भने के हुन्थ्यो, घटाइन्थ्यो। त 3 प्लस 5 44 अर्थात् 5 3 8 44 है। यो कतिको हो, रातिको हो। यो कतिको हो, दिउँसोको हो। किनभने यहाँ राति अँधेरो हुन लाग्दाखेरि बल्ल त्यहाँ 3 बजेको छ, किनभने हामी यहाँ गइसक्यौँ, हाम्रो पाटो जुन थियो नेपालको पाटो यो यता यता गइसक्यो, अनि यिनीहरू यहाँ आए क्या, सूर्यको यहाँ आए घुम्दै घुम्दै आए। त्यही भएर तपाईँलाई ख्याल गर्नुभएको छ कि छैन, बिबिसी सुन्नुहुन्छ नि, हामी बिबिसी लन्डनबाट बोलिरहेको छौँ, अहिले यहाँ दिउँसोको 3 बजिरहेको छ भनेर भन्छ, तर हामी कति बजी सुन्छौँ, 8:45 बजे सुन्छौँ, 8:45 बजे राति सुन्छौँ बिबिसी है। किन भन्दाखेरि पृथ्वी यही घुम्ने क्रमले गर्दाखेरि है। कुरो बुझ्नुभयो, क्लियर? ल है, यस्तो क्वेसन त आउँदैन, तर अप्सन चाहिँ क्वेसन लेखेर अप्सन ट्याक्टर दिइहाल्छ, आइक्यू स्टाइलको क्वेसन कहिले हालिदिन्छ, एकचोटि हालेको छ, त्यही भएर मैले प्र्याक्टिस गराएको तपाईँहरूलाई है। ल अब यो उत्तरी अब यहाँ हजुर के अरे कस्तो 573, त्यो पोइन्टमा यताउता हुनसक्छ, केही फरक पर्दैन। त्यो पोइन्टको दशमलव पछाडि दुईटा तिनवटा पोइन्ट मात्रै राख्नु अनि बल्ल आउँछ। कहाँ दशमलव अगाडि 10वटा पोइन्ट भएपछि त आइगयो नि। तपाईँको मोबाइलमा दशमलव पछाडि दुईटा अथवा चारवटा मात्रै पोइन्ट आउने, के अरे अङ्क आउने गरेर बनाउनु त अनि आइहाल्छ। त्यो दशमलव पछाडि धेरै अङ्क हुने भएको हुनाले त्यो त्यसो हो। अब गएको दशमलव पछाडि त्यो साइन्टिफिक क्यालकुलेटरमा हेर्नु, यसमा त हुन्न होला, साइन्टिफिक क्यालकुलेटरमा हुन्छ। तपाईँले चाहिँ दशमलव पछाडि दुईटा अङ्क, चारवटा अङ्क, 10वटा अङ्क राख्ने सिस्टम हुन्छ है, त्यहाँ हेर्नु त ठ्याक्कै हुन्छ। ल अब यो चाहिँ ध्रुवको बारेमा अलिकति कुरा गरेर म छोड्छु। यो केही छैन, यो पृथ्वीको केन्द्रमा उत्तर दक्षिण हुने खिचेको काल्पनिक रेखा माथिल्लो छेउलाई उत्तरी ध्रुव, दक्षिण ध्रुव हो। मानिस पुगेको पहिलो ध्रुव उत्तरी ध्रुव, मानिस पुगेको पहिलो ध्रुव कुन हो? उत्तरी ध्रुव हो। अमेरिकाको रबर्ट पेरी 1909 मा पुगेका थिए उत्तरी ध्रुवमा। उत्तरी ध्रुवमा जल र थल बराबर छ, हेर्नु त एकदमै इम्पोर्टेन्ट सोध्दैछ एक्जाममा। उत्तरी ध्रुवमा भनेको यो पाटोमा हेर्नु त यतापट्टि जति पनि देशहरू छन् नि होइन, जति पनि महादेशहरू छन् नि होइन, जति पनि महादेशहरू छन् नि, धेरै जसो महादेशहरू हैन? जति पनि महादेशहरू यहाँ भएको हुनाले यतातिर जल र थल के छ, तर दक्षिण ध्रुवमा जल भन्दा के अरे जमिन भन्दा पानीको मात्रा 15 गुणा बढी छ। कति गुणा बढी? 15 गुणा बढी। ल, अत्यधिक चिसो उत्तरी ध्रुवमा जल थल बराबर छ। अत्यधिक चिसो लगभग 6 महिनासम्म सूर्यको किरण पर्दैन। उत्तरी ध्रुवभन्दा चाहिँ म्याग्नेटिक नर्थ पोल छ, जसले गर्दा कम्पासको सुई उत्तर दिशा देखाउँछ। कम्पासको सुईले उत्तर दिशा देखाउने कारण के हो भन्दाखेरि ध्रुवभन्दा चाहिँ म्याग्नेटिक नर्थ पोल छ, यो सोधेको छ। आधा रातमा सूर्य पोलर नाइट देख्न सकिन्छ। त्यहाँ सधैँ हिउँ जम्ने भालु र चक्राकार सिम भन्ने जन्तु उत्तरी ध्रुवमा पाइन्छ। रबर्ट पेरी पुगेनन् हो। त्यस्तै दक्षिणी ध्रुवमा अन्त पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखा दक्षिणी ध्रुव भनिन्छ। पृथ्वीको ध्रुवीय भाग केही थेप्चिएको र बिचको भाग केही फुकेको हुन्छ भन्ने कुरा हामी पढिसकेका छौँ। दक्षिण ध्रुवमा थलभन्दा जलको भाग 15 गुणा हुन्छ। किन सबै महादेशहरू कहाँ छन् त? माथि माथि छन्, तल चाहिँ पानी पानी भयो जिन्दगानी भन्ने छ नि, त्यही हो। ल, यो ध्रुव पत्ता लगाउने नर्वेका रोल्ड एमन्सेन 1911 नोभेम्बर डिसेम्बर 14 पत्ता लगाए। पहिलो नेपाली रविन्द्र बस्नेत है। तेस्रो ध्रुव सगरमाथा माइकल कर्गले कहिले राखिदिए? 1911मा। माइकल कर्गले सगरमाथालाई थर्ड पोल नामाकरण गरेका छन्। थर्ड पोल अफगानिस्तान पाकिस्तान सबै पहाडहरूको बादमा 14वटा हिमालहरू पर्छ भन्ने कुरा माइकल कर्गले राखे। ल, आजलाई यति नै गरौँ क्या हो, मलाई भोक लागिसक्यो कि है। हस्, thank you. कस्तो लागिरहेछ क्लास? ल, मेहनत गर्नु पर्यो है, पढ्नु पर्यो। निरन्तर लोकसेवा तयारी, निरन्तर स्टडी गर्ने हो भन्दै आउँछ। आयो? आउँछ, अब केही गर्ने।